सबै साथीहरू जोडिनु पर्यो है, एकछिन सबै साथी जोडिनु पर्यो, सबै साथीहरूलाई जोड्नु पर्यो। आज हामी तेस्रो क्लासमा छौँ। 2069 79 सरी 2079 3 महिना 16 गते, 3 महिना 16 गते, 3 महिना 16 गते है, 3 महिना 16 गते। आजको हामीले विशेष कक्षामा तपाईहरुलाई मैले हिजो पढाएको केही थोरै रिभिजन गरिदिन्छु, त्यसपछि तपाईहरुलाई चाहिँ आजको क्लास सुरु गर्छु। कस्तो लाग्छ सुझाव सल्लाहहरू दिनुहोला। साथीहरू सबै साथीहरू जोडिनु भयो कि नै भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। पुष्प, अम्बिका, समीक्षा, सरिता, अन्जु, सबै साथीहरू, सरिता है, लभली, सबै साथीहरूलाई चाहिँ सुजाता, तपाईँहरूको जोडिनु भएको छ कि नै, समी, तपाईँ साथीहरू जोडिनु भएको छ कि नै भन्नु, जीबीहरू सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ल हामी सुरु गर्छौँ आज। प्रश्न युनिट 1बाट चाहिँ तपाईँको चारवटा प्रश्न सोध्छ, 4 × 2 भनेको 8वटा है, 8 नम्बरको हुन्छ, यो सम्झिनु होला। अनि थोरै रिभिजन गरिदिन्छु। वर्तमान शिक्षाको संरचना चाहिँ आधारभूत र माध्यमिक रहेको छ, दुई प्रकार। आधारभूत भनौँ भने शिक्षा ऐन अनुसार कक्षा बाल शिक्षादेखि कक्षा 8सम्म र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनौँ भने कक्षा 1देखि 8सम्म आधारभूत, माध्यमिकको लागि चाहिँ 9, 12 त्यो सम्झिनुपर्छ। अनि माध्यमिकको प्राविधिकतर्फ चाहिँ तपाईँको 1 वर्ष चाहिँ थप कक्षा हुन्छ है, यो सम्झिनु होला, त्यो खासै बिर्सिने कुरा हुँदैन यसलाई। माध्यमिक तहको प्राविधिकतर्फ चाहिँ थप 1 वर्ष चाहिँ कक्षा हुन्छ। अर्को कुरा छ चाहिँ 4 वर्ष पुगेको बच्चालाई चाहिँ 1 वर्ष चाहिँ बाल शिक्षा दिइन्छ, यो सम्झिनु होला। शिक्षाको संरचना हेर्दा चाहिँ तपाईँको सक्षमताहरू 1 2 3 4 5वटा छन् है। अनि यसलाई मैले कसरी सम्झाउने, उमेर र ऊ कसरी सम्झाउने भनेको 4मा 4 जोड्ने, 4 जोड्ने, 4 घटाउने, उमेर सोध्यो भने 4 जोड्ने अनि 4 घटाउने है। जस्तै 10 कक्षामा पढ्नेको उमेर कति हुन्छ भन्यो भने 10मा 4 जोड्ने 14 है। यसरी सम्झाइदिएको थिएँ, सम्झिनु भएको छ होला। मैले हल्का रिभिजन गरिदिएपछि तपाईँलाई सजिलो हुन्छ भनेर। अनि शिक्षाको इस्तिहारमा शिक्षाको संरचना कति छ भनेर सोध्छ, यसमा चाहिँ 3 3 6 हुन्छ नि त, यसरी 3 3 बिचमा 4 सम्झिनु होला है। त्यसपछि राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार पनि त्यो शिक्षाको इस्तिहार थियो नि, त्यसको सँग सेम छ है। यो 6 सम्झिनु होला, 6सँग सेम छ, 3 4 3 है, यसरी सम्झिनु होला। अर्को छ यो अर्को छ राष्ट्रिय पाठ्यक्रम अनुसार 63 अनुसार 8+4, अनि विद्यालय क्षेत्र सुधार योजनामा पनि 8+4, शिक्षा ऐन अनुसार 9+6, यो शिक्षाको संरचना है। अनि यति कुरा जान्नु होला, इम्पोर्टेन्ट पढिसकेको कुरा हो। अर्को अनिवार्य निःशुल्क शिक्षा भनेको नि सबै सेम छ, यो चाहिँ अलिक फरक कुरा छ। खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम निमाविलाई 2 वर्ष दिन्छ, माविलाई 1 वर्ष दिन्छ, निमाविलाई 2 वर्ष दिन्छ 2 घन्टा दिन्छ, 1 वर्ष दिन्छ 5 घन्टा दिन्छ, यसरी सम्झिनु होला। अनि शिक्षाका उद्देश्यहरू 28को 8+4 भनेको 4, 8मा 4 जोड्दा 32 हुन्छ, त्यसरी सम्झिनु होला। अनि 49को फेरि 49को यो 49 सम्झिँदा बित्तिकै 49को 7, किनभने 49 7ले 7 × 7 गर्दा 49 हुन्छ, त्यसरी सम्झिनु होला। अनि यो 55को सम्झिँदा 55को सम्झिँदा कति, 5 + 5 भनेको 10, 10 भनेको 55 सम्झे, 55लाई टुक्राउनु 5 + 5 5 5 10 हुन्छ है, त्यसो सम्झ्यौँ, सजिलो छ।
अर्को छ अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को उद्देश्यहरू 63 को उद्देश्यहरू कति छन् भन्यो भने सबै जोड्नु। 63 भनेको 6 मा 3 जोड्दा 9, 10, 11, 11वटा रहेछन्। अहिलेको हालको राष्ट्रिय पाठ्यक्रम 2076 को 12 कसरी सम्झिने? 6 इन्टु 2 12, 12 रहेछ भन्ने सम्झिने, सजिलो है। सिकाइका सक्षमताहरू बाल शिक्षा र यसको 6 र 8, बाल शिक्षा र आधारभूतको 6 र 12, सरी 6 र 12 है, बाल शिक्षाको 6 अनि आधारभूत तहको चाहिँ 12, यसो सम्झिने। अब कक्षा 1 र 3 को चाहिँ कति छ? 7, 1 र 3 को 7, डबल गर्ने। 1 र 3 को सक्षमता कति छ भन्यो भने 2 को सक्षमता कति छ भन्यो भने 7 हुन्छ है, 2 को सक्षमता कति छ भन्यो भने 7 हुन्छ। अब ठ्याक्कै डबल प्लस 1, 4 को 4 र 5 मा 4 सम्झिने, 4 को 8, 6 र 8 मा 6 सम्झिने, 6 प्लस 6 दुना 12, डबल 1 13, यसरी सम्झिने। इम्पोर्टेन्ट, लास्टै इम्पोर्टेन्ट क्वेसन है यो। अर्को आधारभूत तहको त 12 भइहाल्यो, 1 8 को फेरि आधारभूत तह 1 8 भन्छ, फेरि आधारभूत तह 6 र 8 भनौँ भने 6 र 8 भनौँ भने 13, 6 सम्झिने, 6 यसरी सम्झिने। अर्को 9 र 12 भनौँ भने 9 10, 9 र 12 भने 9 देखि 12, 13 14 15, 3 को फरक, यसरी सम्झिनु। 9 र 10 भनौँ भने 9 10 11 लगातार आउँछ, त्यसरी सम्झिनु है, सजिलो छ। शिक्षा ऐनको 28 को चाहिँ हामीले पढिसकेका छौँ। 28 5 महिना 24 गते चाहिँ लाल मोहर भएको अथवा जारी भएको। पहिलो संशोधन 33 मा भयो, छैटौँ संशोधन चाहिँ 55 10 1 भयो। छैटौँ संशोधनमा चाहिँ पूर्व विद्यालय होइन, पूर्व प्राथमिक विद्यालय चाहिँ नगरपालिकाले खोल्न दियो। सातौँ संशोधनमा के 7 घुमेको, 7 घुमेको भनेको घुम्ती विद्यालय। अनि तपाईँको रोल नम्बर 7 छ, तपाईँको रोल नम्बर 7 छ भनेको अध्यापन अनुमति पत्रको व्यवस्था गरेको होइन। शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा राष्ट्रिय शिक्षक, पहिला राष्ट्रिय शिक्षक थियो, त्यसलाई चाहिँ शिक्षक सेवा आयोगमा कन्भर्ट गर्यो है, त्यो सम्झिनु होला। आठौँ संशोधन एकदमै इम्पोर्टेन्ट छ। राष्ट्रिय परीक्षा बोर्ड भनेको एनइबीको स्थापना गर्यो। एनइबीको स्थापना कहिले गर्यो भन्यो भने यही मिति हो, यही मितिमा गर्यो। यसको संरचना आठौँ संशोधन 9 + 4 गराएको यसले हो। पहिला चाहिँ 8 + 4 थियो, अनि बाल शिक्षा पनि थप्यो यहीले आठौँ संशोधनले है, सम्झिनु। अर्को छ यो पढेका थियौँ हामीले, यो पढेका थियौँ। राष्ट्रिय परीक्षा बोर्डमा म ढिलो पढाइदिन्छु तर पढेको कुराहरू रिभिजन गर्नुपर्छ है। अब राष्ट्रिय परीक्षा बोर्ड भनेको 12सम्म हुन्छ कक्षा, त्यसमा एकजना थप्ने भने 13जना भए, त्यसमा मनोनित 5जना, 13जनामा मनोनित 5जना, महिला कतिजना 3जनाले 10जनालाई हल्लाउँछन्, 13जना भए होइन। समयावधि भनेको 4 वर्ष, 4 वर्ष कसरी सम्झिने? 9 10 11 12, 12 कक्षासम्म कि 9 10 11 12, त्यही भएर 4 सम्झिने है त, यसो सम्झिने। अब राष्ट्रिय परीक्षा बोर्ड परिषद परि भन्दा बित्तिकै धेरै हुन्छन्, 23जना परि है, 23जना सदस्य, जम्मा सदस्य 23जना थिए। परिहरूले हेरचाह गर्ने, त्यसमा चाहिँ 5जना चाहिँ परि खतरा राम्रा परिहरू थिए सम्झिने, 11जना चाहिँ मनोनित गर्नु है त। कति वर्ष? 3 वर्ष। कसरी सम्झिने भनेको यता 23को 3 यता ल्याएर राखिदिने, 23को लास्टको 3, कति वर्ष अवधि रहेछ? 3 वर्ष, यसो सम्झिने। शिक्षक सेवा आयोग भने शिक्षक सेवा आयोग कतिजना भयो? 3जना, शिक्षक सेवा आयोग 3जना, महिला कतिजना? 1जना, यसरी सम्झिने है त, यसरी सम्झिने। कति वर्ष? 5 वर्ष है, 5 वर्ष, 5 वर्ष है, 5 वर्ष, यसो सम्झिन सकिन्छ। विशेष शिक्षा भनौँ भने, विशेष शिक्षा भने यो छुट्टै शब्द मात्रै सम्झे हुन्छ, अरू सबै सेम हो। समावेशी भनौँ भने यिनीहरूलाई पनि एउटै हामीसँगै पढ्ने, हाम्रै विद्यालयमा पढ्ने छ भने पढाएर राखिन्छ, शैक्षिक नियमित शैक्षिक पद्धतिमा राखिन्छ भन्यो भने समावेशी, यसो सम्झिने। यो पढाइसकेको हेर्नु भएको छैन भने म लिङ्क दिउँला। सामुदायिक विद्यालय सरकारबाट नियमित अनुदान पाउने होइन, संस्थागत भनेको अनुदान नपाउने होइन, अभिभावक भनेको आमा बाबु आमा बजे बजे र संरक्षक हो, दाजुभाइ होइन है, दाजुभाइ होइन, दाजुभाइ होइन, दाजुभाइ त्यो ऊ होइन, अभिभावक होइन, त्यो सम्झिनु होला, झुक्काउँछ। शैक्षिक गुठी भनेको नाफा नलिने है, सम्झिनु होला। अर्को छ विद्यालय खोल्न स्वीकृति कसले दिन्छ भन्ने कुरा छ। बाल शिक्षालाई नगरपालिकाले, आधारभूतलाई इकाइ प्रमुखले, इकाइ प्रमुख भनेको जिल्लामा हुन्छ, आफ्नो जिल्लामा हुन्छ, जिल्लामा हुन्छ, सम्झिनु होला। अर्को छ माध्यमिक तहलाई निर्देशकले, माध्यमिक तह भनेको 12सम्म हुन्छ नि, निर्देशक कहाँ हुन्छ? प्रदेशमा हुन्छ, प्रदेशमा हुन्छ, सम्झिनु होला है त। अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार यो चाहिँ फरक छ है। आधारभूत तह खोल्ने सिफारिस दिने, सिफारिस दिने है, सिफारिस भन्ने सम्झ, एउटा समितिले सिफारिस दिन्छ। विद्यालयको नक्सा नामाङ्कन गर्ने, गाभ्ने, यस्ता सबै कामहरू केले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ, सम्झिनु होला। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा भनेको एनइबी के, एनइबी कहिले स्थापना भयो अरे? हिजो पढेको नि त, दही चिउरा खाने दिन 5 महिना सरी 15 गते के, 3 महिना 15 गते, सम्झिनु होला है त। अर्को छ लेखा परीक्षण कोबाट? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षणबाट गरिन्छ भन्ने कुरा सम्झिनु होला। अब नेपाल डाइरेक्ट 81 यो राष्ट्रिय परीक्षा बोर्ड 81 नेपाल सरकारसँग कुरा गर्न पाउँदैन कि, मन्त्रालयमा कुरा राख्ने अनि बल्ल पाउँछ है, सम्झिनु होला। भाषाको माध्यम नेपाली र अङ्ग्रेजी दुवै, भाषाको माध्यम नेपाली र अङ्ग्रेजी दुवै, नेपाली पनि हुन पाइयो, अङ्ग्रेजी पनि हुन पायो, दुवै पनि गर्न पाइयो। तर भाषाको विषयको माध्यम सोही भनेको के हो भने नेपाली विषयले नेपालीमा दिन पाइयो, नेपाली विषयको अङ्ग्रेजीमा दिन पाइँदैन, अङ्ग्रेजीको नेपालीमा दिन पाइन्न भन्ने कुरा हो। सब चिज सजिलो छ, मैले पढाइसकेको भएर छिटो छिटो गरिरहेको छु है त। बुझ्नु भएको छ कि नै कमेन्ट गर्नुहोस् त, बुझ्नु भएको छ कि कमेन्ट, बुझ्नु भएको छ कि नै कमेन्ट गर्नु, बुझ्नु भएको छ कि नै कमेन्ट गर्नु है त। क्षितिज जीबीहरू सबैले भन्नु, कमेन्ट गर्नु है, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु। अस्मिता गिरी है आउनुहुन्छ कि नै? ल रामु सरिता सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल। कस्तो भइरहेछ थोरै मैले रिभिजन गरिदिएको। अर्को छ नेपाल सरकारले तोकेको पाठ्यक्रम लागू गर्नुपर्ने, यो त थाहा छ। प्रत्येक जिल्लामा शिक्षा विकास तथा समन्वय मैले भनेको थिएँ नि त्यो है, यो हुनुपर्ने, सजिलो छ। अर्को छ जिल्ला शिक्षा समिति शिक्षक सेवा आयोगको गठन प्रक्रिया, शिक्षकको कर्मचारीको नियुक्ति गर्ने, बढुवा गर्ने, सिफारिस गर्ने है। तपाईँ लाइसेन्स निकाल्नुभयो भने चाहिँ शिक्षक सेवा खुलाउँछ, त्यसपछि नियुक्ति गर्छ, अनि तपाईँ 5 वर्षपछि बढुवा गर्न पाइन्छ, त्यसपछि तपाईँलाई सिफारिस गर्छ है त। 3जना सदस्य को को? लोकसेवाको, त्रिभुवन विश्वविद्यालयको उपकुलपति अनि मन्त्रालयको सदस्य सचिव, सम्झिनु होला। अब अवधि कति? 5 वर्ष है, अवधि कति वर्ष? 5 वर्ष, माथि पढिसक्यौँ। अनि सदस्य सचिव चाहिँ वरिष्ठ कर्मचारी, यो पढिसक्यो हो है। शिक्षा नियमावली 2000, आज हामीले यही पढ्छौँ है, आज हामीले यही पढ्छौँ, सजिलो छ, खासै इम्पोर्टेन्ट। ल मिति 79 3 महिना 16 गते, शिक्षा नियमावली 2059 है, 59 है, 59। जारी मिति कहिले भयो भन्ने सोध्छ। जारी मिति भनेको लाल मोहरमा प्रकाशित भनेको गोरखापत्रमा प्रकाशित कहिले भयो, यसको स्थापना भने जस्तै हो। 2059 2 महिना 16 गते, 2059 2 महिना 16 गते। 2 महिना भनेको योभन्दा हामीले गइसक्यौँ नि त त्यो महिना है, असार। आज 16 गते हो, योभन्दा 1 महिना अगाडि है, 59को कुरा गर्दैछौँ है, शिक्षा नियमावली है। आज 16 गते हो किन हो? आज 16 गते, ठ्याक्कै 16 गते, 2 महिना अगाडि, 2 महिना अगाडि सम्झिने है, एक सरी जेठको 1 महिना अगाडि, जेठको 16 गते, 16 गते। 59 त हामीले त आफै पहिले प्रश्नले सोध्छ, आज पढ्दाको सम्झिने 2 महिना 16 गते, 2 महिना 16 गते है त। अब छ शिक्षा नियमावली 8औं संशोधन। मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू राखिदिन्छु, त्यो प्रश्नमा इक्जाममा नसोध्ने क्वेसनहरू राख्दैन है, एकदम इम्पोर्टेन्ट। योभन्दा धेरै पढ्नु पर्दैन, पास मार्क्स ल्याउनलाई सजिलै हुन्छ, ढुक्क हुनुहोस्। अब हामीले चाहिँ केही समयपछि चाहिँ मोडल क्वेसनहरू खेलाउँछौँ होइन। मोडल क्वेसन प्रत्येक यो च्याप्टर युनिट सक्यो भने चाहिँ त्यहाँ त्योबाट मोडल क्वेसन इम्पोर्टेन्ट क्वेसनहरूमा राखिदिन्छु। एक दिन हाम्रो त्यो कक्षा हुन्छ मोडल क्वेसनहरू एनालाइसिस गर्ने, त्यो युनिट सकिँदाको अर्को दिन है। अर्को छ शिक्षा नियमावली 8औं संशोधन 71 1 महिना 29 गते, 71 1 महिना 29 गते है, 71 1 महिना 29 गते। ल यसलाई कसरी सम्झिने भन्दा यो 71 1 महिना, 71 1 महिना हिसाब 71को 1 लेखिदिने। अब 29 यताका यिनीहरू यसलाई मात्रै हिसाब गर्ने कि यो 2071को मात्रै हिसाब गर्ने है। शिक्षा नियमावली 59 भन्दा बित्तिकै एकलाई यता ल्याइयो सक्को, अब दुईलाई यता ल्याइयो, दुईलाई यता ल्याइयो, एमा ल्याइयो सक्यो। अब 9 बनाउने, 9 बनाउने कसरी? 9 बनाउने भन्दा 7मा 2 जोड्दा कति हुन्छ? 9, 9 हो। यसरी सम्झिने है। एकलाई यहाँ ल्याउने, अनि 2 र 7 छ नि, 2 र 7लाई 2लाई यहाँ ल्याउने, 3 दुईटालाई एकै ठाउँ ल्याएर यहाँ 29 गराउने है। यसरी सम्झिन सकिन्छ। सजिलो आइडिया छ क्या। 71 1 महिना 29 घोक्दा सम्झिन, तर शिक्षा नियमावली 2059 भन्दा बित्तिकै के गर्ने? 2 महिना, यो महिना आज पढेको भन्दा 1 महिना अगाडिको कुरा हो, यो सम्झिने। जारी मिति, पहिलो संशोधन सोध्यो भने के गर्ने? ए सरी, आठौँ संशोधन भन्ने सोध्यो भने के गर्ने? आठौँ संशोधन भनेको 71मा भयो भन्ने सम्झिने। यो एकलाई यहाँ ल्याउने, यो दुईलाई यहाँ ल्याउने, 1 र 2 भइहाले। अब यिन दुईवटा जोडेपछि कहाँ हुन्छ? 9 हुन्छ है। 7 र 2 जोड्दा कति हुन्छ? 9। 0 जोड्ने कुरा हुन्न है त। अर्को छ, ल अर्को छ शिक्षा नियमावली नवौँ संशोधन। अहिले नवौँ संशोधन भएको छ। शिक्षा नियमावली नवौँ संशोधन कहिले भयो भनेर सोध्छ। शिक्षा नियमावली 2059, 2059 चाहिँ छुटाउनु हुन्न है। यो मैले टाइप गर्दा त्यो बेला त्यो नोट धेरै लामो भयो भने अलिक बुझ्न गाह्रो हुन्छ, त्यो सर्ट एकदम सर्ट सकेसम्म सर्ट बनाएको छु है त। 59 शिक्षा नियमावली 2059 नवौँ संशोधन कहिले भयो भनेर सोध्न सक्छौँ। कहिले भयो भन्दा 77 77 11 उस्ता उस्तै छ नि छैन 3 है, उस्ता उस्तै सम्झेको 77 11 महिना 3 गते, 77 11 महिना 3 गते है। नियमावलीमा चाहिँ उस्ता उस्तै अङ्कहरू छन्, उस्ता उस्तै अङ्कहरू आउँदैन नि त एक्जाममा। यति 77 11 सम्झिँदा बित्तिकै 3 त सम्झिहालिन्छ है, 3 त सम्झिहालिन्छ, यसरी सम्झिने। एकदम इम्पोर्टेन्ट प्रश्न यो छ, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट यो छ। मैले यस्तो डट डट लगाइदिएको जति सबै इम्पोर्टेन्ट क्वेसन हुन् है, डट डट लगाइदिएको सबै इम्पोर्टेन्ट हो। कति परिचय शिक्षा नियमावली 2059मा, शिक्षा नियमावली 2059मा, शिक्षा नियमावली 2059मा कतिवटा अनुसूची रहेका छन् भनेर सोध्छ। कतिवटा परिच्छेद, कतिवटा नियम, कतिवटा अनुसूची रहेका छन् भनेर सोध्छ है। यसलाई कसरी सम्झिने भन्दा एउटा 33, 33, 33 र 23, यी 33, 23मा 10, 23मा 10 कति हुन्छ? 33 हो। यता 23बाट त्यहाँ 33 गराउनु है। अनि ल 19मा 4 जोड्दा 23 हुन्छ, 5 जोडेको थियौँ 4, 195, 195 नियम। परी कतिवटा छन्? 3, उस्ता उस्तै परी छन् कि दुईवटा उस्ता उस्तै परी। ल हेर्नु 3 परी भनेको जमले हुन्छ नि कुन, ल जमले परी 3 3 3 33, परी भनेको कति? 33। कसरी सम्झिने? उस्ता उस्तै 3 है, 3 3 है, 33, 33 परी, परी कतिवटा? 33 नियम। त्यो परीहरूले कतिवटा नियम बनाए? 195वटा नियम बनाए, 195वटा नियम बनाए है। ल अनि अनुसूची 23वटा, 33मा 10 घटाउने है, 33मा 10 घटाउने, 33मा 10 घटाउने सक्को है। 33वटा परीले कतिवटा नियम बनाए? 195 नियम बनाए है, 195वटा नियम बनाए भन्ने सम्झिनु होला, एकदम इम्पोर्टेन्ट छ। अब विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिनुपर्ने, जस्तो कि तपाईँले एउटा विद्यालय खोल्न पर्यो है, तपाईँले एउटा विद्यालय खोल्न पर्यो, तपाईँले एउटा विद्यालय खोल्न पर्यो भने अब कसले अनुमति दिन्छ, कसले स्वीकृति दिन्छ भन्ने कुरा जान्नु पर्यो है। कसले अनुमति दिन्छ र कसले स्वीकृति दिन्छ भन्ने कुरा तपाईँले विद्यालय खोल्न पर्यो भने तपाईँले कहाँ कसकोमा निवेदन दिनुपर्छ, कसकोमा निवेदन दिने भन्ने कुरा तपाईँले जिज्ञासा लागेको छ होला, त्यो जिज्ञासा हामी मेटाइदिन्छौँ ल। अब तपाईँले एउटा विद्यालय खोल्न पर्यो, विद्यालय खोल्नभन्दा पहिला के गर्ने भन्दा निवेदन दिने है। शैक्षिक सत्रभन्दा 3 महिना अगावै निवेदन इकाइ प्रमुखलाई दिने भनेको छ। इकाइ प्रमुख भनेको को रे? त्यो इकाइ प्रमुख भनेको को रे? इकाइ प्रमुख भनेको तपाईँको जिल्ला स्तरमा हुन्छ नि, जिल्लामा हुन्छ नि, जिल्लामा हो, उहाँलाई चाहिँ निवेदन दिनु पर्यो। तपाईँले विद्यालय सपोज तपाईँ अब ठुलै मान्छे हुनुभयो, विद्यालय खोल्न लाउनु भयो भनेपछि कसलाई निवेदन दिने भन्दा कसलाई दिने अरे?
कसलाई दिने अरे? इकाइ प्रमुख है। शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ नि, शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ नि, त्यस उहाँकोमा गएर चाहिँ आफ्नो जिल्लामा गएर चाहिँ के गर्नु पर्यो भने निवेदन दिने है, निवेदन दिने है त, निवेदन दिने है, निवेदन दिने। ल अर्को हेर्छौँ हामी। ल अर्को छ गाउँ, जस्तै निवेदन दिन जाँदा चाहिँ गाउँ नगरपालिका अथवा गाउँपालिका अथवा नगरपालिकाबाट सिफारिस सहित निवेदन दिने है। सिफारिस गाउँपालिका अथवा नगरपालिकाबाट सिफारिस लगेर जानु पर्यो है, गाउँपालिका अथवा नगरपालिकाबाट चाहिँ सिफारिस लग्नु पर्यो है। निवेदन कसलाई दिने भन्दा, इकाइ प्रमुखलाई, इकाइ प्रमुख है, इकाइ प्रमुखलाई दिने, इकाइ प्रमुखलाई दिने है त। अब विद्यालय खोल्ने अनुमति आधारभूत तहको इकाइ प्रमुखले दिन्छ। आधारभूत तह भनेको 1-8, 1-8 को ल स्वीकृतिले विद्यालय चलाइ है भनेर कसले दिन्छ? इकाइ प्रमुखले दिन्छ। यो प्रश्न सोध्न सक्छ कि विद्यालय खोल्ने अनुमति कसले दिन्छ आधारभूत तहको भनेर भने इकाइ प्रमुखले दिन्छ आधारभूतको लागि। मावि तहको लागि निर्देशकले दिन्छ। निर्देशक भनेको कहाँ हुन्छ अरे, कहाँ हुन्छ अरे भन्नुहोस् त, ल सबैले भन्नुहोस् त। यो प्रदेश स्तरमा हुन्छ है, प्रदेश स्तरमा हुन्छ। ल अब धरौती, अनुमति लिँदा धरौती राख्नुपर्ने है त, राख्नुपर्ने धरौती कति छ? अब तपाईँले विद्यालय उहाँ स्वीकृति दिनुभयो, अब ल अब तपाईँले धरौती राख है भन्छ उहाँले है, भन्यो भने उहाँले त्यस्तो भन्नुभयो भने तपाईँले कति धरौती दिने भन्ने कुरा यसमा आउँछ, कति धरौती दिने भन्ने कुरा यसमा आउँछ। अनुमति लिँदा राख्नुपर्ने धरौती, जस्तो कि आधारभूत तह छ, आधारभूत तह छ भने तपाईँहरूले सामुदायिक विद्यालय, तपाईँहरूले पढेको सरकारी स्कुल छ त्यो 8सम्म छ भने त्यसलाई चाहिँ धरौटी लाग्दैन, 1 रुपियाँ लाग्दैन है, धरौटी लाग्दै लाग्दैन। यो प्रश्न सोध्छ के सामुदायिक विद्यालय कक्षा 8सम्म अथवा आधारभूत तहसम्म विद्यालय खोल्नको लागि कति रुपैयाँ धरौटी राख्नुपर्छ भन्ने सोध्छ। अनि त्यसपछि अप्सनहरूमा के हुन्छ, 1 लाख, 2 लाख, 2,50,000, 1,50,000, अनि धरौटी लाग्दैन भन्ने सोध्छ। सामुदायिक भन्यो भने धरौटी लाग्दैन, सामुदायिक भन्यो भने धरौटी लाग्दैन। तपाईँले विद्यालय खोल्न जान पर्यो भने तपाईँले धरौटी लागेन कि फ्रीमै खोल्न पाउनुभयो भन्ने कुरा छ। तर मावि छ, तर सामुदायिकै मावि छ, सरकारी चाहिँ मावि छ भने 1 लाख रुपियाँ धरौटी राख्न पर्यो है, 1 लाख रुपियाँ धरौटी राख्न पर्यो। मावि 12सम्म खोल्नको लागि कति चाहियो? 1 लाख रुपियाँ धरौटी चाहियो है। मावि खोल्ने सोच हुनुहुन्छ भने 1 लाख रुपियाँ पहिले जम्मा गर्नुहोस् तपाईँहरूले है। छैन भनेपछि आधारभूत खोलिदिनु, आधारभूतमा पैसा लागेन, सम्झिने है आइडिया। ल कस्तो मजा आइरहेको छ कि आएन साथीहरू, कमेन्ट गर्नुहोस् फास्ट है। केही समयको लागि हामी यसमा जोडिएका छौँ। पछि हाम्रो आइतबार सोमबार मङ्गलबारतिर चाहिँ हामी सकेसम्म चाहिँ जुममा पढ्ने म वातावरण मिलाउँछु। तपाईँहरूप्रति गएको क्षमालाई चाहिँ म एकदम सरी भन्न चाहन्छु है। जुममा पनि सिक्ने हो, यहाँबाट पनि सिकिन्छ। तपाईँले नोट बनाउन पाइन्छ, यहाँबाट रेकर्डेड भिडियो हुन्छ, तपाईँलाई फेरि जति पनि हेर्न मिल्छ है। त्यही छ, तपाईँलाई म पास गराउने जिम्मा मेरो भयो, तपाईँले पढ्नुहोस्। म 20-21 गतेबाट फुल टाइम दिन सक्छु। अहिले चाहिँ म धेरै बिजी छु, माविको लाइसेन्सको क्लासहरू छ, भिडियोहरू हाल्नुपर्छ है त। अध्यापन अनुमति पत्र कहिले कुन संशोधनले गर्यो भन्ने कुरा 7 सम्झिने है। हामीले पहिला पढेको कुराहरू सम्झिनुपर्छ। घुम्ती विद्यालय 7 है। अनि 9+4 बनाएको, 9+4 बनाएको कहिले? आठौँ संशोधनले, आठौँ यसरी सम्झिने है, आठौँ संशोधन है। अनि शिक्षक सेवा आयोगको कतिवटा सदस्य? 3वटा। 3वटामा एकजना लोकसेवाको, अर्कोजना त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अर्कोजना शिक्षा मन्त्रालयको सदस्य सचिव, सदस्य सचिव। यसरी सम्झिने। कति वर्षको समय हुन्छ? 5 वर्षको है, 5 वर्षको हुन्छ। अनि महिला एकजना, महिला एकजना, यसरी सम्झिनु सजिलो छ। अब तपाईँले बोर्डिङ खोल्न पर्यो, बोर्डिङ भनेको संस्थागत बोर्डिङ खोल्न पर्यो। बोर्डिङ खोल्न पर्यो भने तपाईँले प्राविलाई कति 50,000, 50,000 प्रावि खोल्नको लागि 50,000 धरौटी राख्न बोर्डिङको लागि। सामुदायिकको लागि लाग्यो लागेन, आधार 8सम्मै लागेन है, यसमा चाहिँ लाग्यो 50,000। निमाविको लागि 1,50,000, निमाविको लागि 150, माविको लागि 2 लाख, माविको लागि 2 लाख, डबल, यसको डबल ठ्याक्कै माविको लागि। संस्थागत भनौँ भने त्यसरी सम्झिने हो, त्यही झुक्काउँछ भनेर मैले तपाईँलाई राम्रोसँग। माविको लागि 2 लाख है, ल माविको लागि 2 लाख, माविको लागि 2 लाख है, सम्झिनु होला। शैक्षिक गुठी चलाउन चाहेमा निर्देशनालयमा दर्ता गराउने भनेको छ। अब तपाईँले शैक्षिक गुठी चलाउन, शैक्षिक गुठी भनेको कस्तो भने नाफा नकमाउने, नाफा नकमाउने, जस्तै बोर्डिङहरूले नाफा कमाउँछ तर शैक्षिक गुठी नाफा नकमाउने उद्देश्यले खोल्न पाइयो है। एउटा निजी गुठी हुन्छ, सार्वजनिक गुठी हुन्छ। निजी गुठीमा पनि नाफा नकमाउने, सार्वजनिक गुठीमा पनि नाफा नकमाउने उद्देश्य हुन पर्यो है, नत्र खोल्न दिन्नन्। ल यति सम्झे, यो खासै गुठीको अलि इम्पोर्टेन्ट छैन। ल ल विद्यालय थप गर्न चाहेमा 2 महिना अगाडि विद्यालय खोल्ने कुरा भयो त्यो हैन, 3 महिना अगाडि चाहिँ जानकारी दिन विद्यालय खोल्न। अब थप्न पर्यो, यहाँ थप्न तपाईँ पहिला त्यो विद्यालय खोल्नुभयो, अब 4-5 सम्म खोल्नु भएको थियो, अब 6 खोल्न पर्यो। 6 भनेको 2 महिना अगाडि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखसँग निवेदन दिने है, अघिको जो व्यक्ति छ त्यो उहीसँग निवेदन दिने 2 महिना अगाडि। विद्यालय खोल्न भनौँ भने 3 महिना अगाडि दिने, विद्यालय थप्न भनौँ भने 2 महिना अगाडि दिने। यति कुरा सम्झिने। विद्यालय थप्न र खोल्न भन्ने कुरा त तपाईँले जानिसक्नुपर्छ। ए हेर्नुहोस् कस्तो सजिलो छ है। विद्यालय 3 महिना अगाडि यो खोल्न भनौँ भने 3 महिना अगाडि, खोल्न पऱ्यो भने 3 महिना अगाडि, थप्न पऱ्यो भने 2 महिना अगाडि जान्नु पर्यो है। 2 महिना अगाडि जान्नु पर्यो। जानु पर्यो कि कोसीमा जाने? शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा विकास तथा समन्वय एकाइसँग जानु पर्यो है। कस्तो भइरहेछ? पानी पिउँदै पढ्नु होला, नोट बनाउनु होला। मैले नोट पनि प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई होइन। 20-21 गतेबाट म पुरा तपाईँहरूलाई मात्रै फोकस गर्नेछु, ढुक्क हुनुहोस् होइन। तपाईँहरूप्रति क्षमा चाहन्छु अलि पढ्न गएको असरप्रति। तपाईँहरूलाई म सकेसम्म पास गराउने जिम्मा मेरो भयो है त। ढुक्क हुनुहोस्, पास भइन्छ। त्यो कसरी पास भइन्छ भन्नुहुन्छ भने तपाईँले मैले जब लास्टै कमजोरै सिकाए पनि तपाईँलाई 20 नम्बरको सिकाए 20 आउँछ, 20 नम्बर जस्तो क्वेसनले नै आउँछ है। 20वटा क्वेसन जस्तो नि मैले पढाएको 5वटा युनिट मात्रै पढ्यो भने 20 नम्बर आउँछ। अब अझ 5 नम्बर आउनु पऱ्यो, 5 नम्बर त झटारो हाने, 30वटामा 5वटा झटारो हाने मिल्दैन, मिल्छ। अनि 25 आयो, सक्को त पास त भयो त, अनि के गाह्रो छ? अझ कमजोरी। अब आजदेखि पढ्न लाग्नुभयो, केही थाहा छैन। अब हाम्रो एक महिना अब कति छ टाइम त जति पनि छ। अब दिनको एउटा क्वेसन जाने पनि, दिनको एउटा क्वेसन जाने पनि 25 दिनमा हामीले कति 25वटा क्वेसन जाने हुन्छ। फेरि त्यही पढेको आउँछ र भन्ने, यो सबै मैले पढाएकोमा एउटा क्वेसन किन नफसोस्, फस्छ है, एउटा किन नफसोस्, फस्छ, जस्तो क्वेसनमा पनि फस्छ। फस्छ भने यति जान्यौँ भने आज दिनमा एउटा क्वेसन जान्यौँ, दिनमा एउटा क्वेसन भनेको यत्रो पढेकोमा एक दिनको युनिटमा एउटाकै है, मैले त्यो भन्न खोजेको। अनि 25 दिनमा 25वटा जाने भयो कि तपाईँले धेरै जान्नै परेन। त्यही भएर जतिजनाले पढे पनि तपाईँलाई समस्या छैन। पास मार्क्स त लाइसेन्सबाट अहिले एकदम सजिलो छ है, लाइसेन्समा सजिलो छ। आइक्यू कम्प्युटरबाट मैले एकदम झन् सजिलो तरिकाले सिकाइदिन्छु, त्यताबाट नम्बर फुत्किँदै फुत्किन्न है, टेन्सनै नगर्नु होला। ल अब 15वटा क्वेसन तपाईँले जान्नुहुन्छ, तपाईँले पढेको मान्छेले 15वटा क्वेसन अटोमेटिक जानिन्छ। अब 5वटा अहिले चाहिँ कुरा गर्दा तपाईँले केही नजाने पनि 5वटा क्वेसन तपाईँले भर्खर जान्नुहुन्छ। अब मैले पढाएको 10 नम्बर 15 नम्बर मैले पढाएँ, 20 भयो, 20 भयो, 20 भयो भने 5 नम्बर त झटारो हाने नि त मिल्छ, किनभने टिक लागेको नम्बर काटिन्न। पास भइन्छ ढुक्क हुनुहोस् है, पास भइन्छ ढुक्क हुनुहोस्, पास भइन्छ ढुक्क हुनुहोस्, पास भइन्छ ढुक्क हुनुहोस् है, पास भइन्छ ढुक्क हुनुहोस्, पास भइन्छ ढुक्क हुनुहोस् है। ल अब छ हाम्रो निर्देशकको काम, कर्तव्य र अधिकार। निर्देशक भनेको कहाँ हुन्छ अरे? प्रदेशमा हुने व्यक्तिको है। या प्रदेशमा हुने व्यक्तिको कस्तो काम कर्तव्य र अधिकार के के रहेछ मैले एकदम थोरै थोरै सिकाउँछु। अरू यहाँ तपाईँले मैले यो यहाँभन्दा बढी भनेको कुरा चाहिँ टिप्नु होला, मैले मुखले बढी भनिदिन्छु। शैक्षिक योजना कार्यक्रम समन्वय गर्ने र गराउने, शैक्षिक योजना कार्यक्रम समन्वय गर्ने र गराउने है त। अनि विद्यालयको निरीक्षण गर्ने गराउने है, विद्यालयको निरीक्षण गर्ने गराउने। माध्यमिक उत्तीर्ण विद्यार्थीको नाम जन्ममिति सच्याउने, यो अलिकति झुक्काउने हो। जन्ममिति सच्याउने यसले हो है। जन्ममिति सच्याउने भनेको एनइबी के अरे माध्यमिक एनइबीको तपाईँको बिग्रेर आयो भने कहाँ जानुपर्छ भन्दा प्रदेशमा जानुपर्छ है, प्रदेशमा जानुपर्छ। यो माध्यमिक उत्तीर्ण विद्यार्थीको नाम जन्ममिति सच्याउने है, कसले गर्छ भन्दा निर्देशकले गर्छ है, निर्देशकले गर्छ। अरू कुराहरू छ। निर्देशकको कामको प्रगति विवरण प्रत्येक 2 महिनामा विभाग र मन्त्रालयमा पठाउने भनेको शिक्षा विकास छ नि, के अरे यो प्रदेशले काम गरेको कर्तव्य काम गरेका हुन्छ नि फाइलिङहरू, त्यो चाहिँ कहाँ बुझाउने? शिक्षा विभाग। पहिला शिक्षा विभाग थियो, अहिले चाहिँ शिक्षा विभाग मन्त्रालयमा पठाउने कि शिक्षा मन्त्रालयमा पठाउने है, मन्त्रालयमा चाहिँ पठाउनु पर्यो है। यो छ। अर्को छ विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने के है, यो सब यो पनि सम्झिनु होला, यसले गर्छ। ल अब छ इकाइ प्रमुख भनेको जिल्लामा हुने है, जिल्लामा हुनेले के के गर्छ भन्ने कुरा मैले छोटो छोटो मात्रै टिपेछु। जिल्ला सम्बन्धी नगर स्तरीय योजना, अब गाउँ नगरपालिकाकोसँग समन्वय गर्ने, विद्यालयसँग समन्वय गर्ने यहीले हो है, यहीले हो। शिक्षक सरुवा, शिक्षक सरुवा कस्तो हुन्छ भने अवकाश भनेको अब जागिर खाइसकेर तपाईँको 20 वर्ष पुरा भइसक्यो भने अवकाश भनेको 60 वर्ष, अब एक वर्ष मात्रै अवकाश हुन छ भने त्यसलाई सरुवा गर्न मिल्दैन। अनि तपाईँले जागिर खानुभयो, शिक्षक लाइसेन्समा नाम निकाल्नुभयो अनि शिक्षक सेवा आयोगमा नाम निकाल्नुभयो भने एक वर्षभित्र तपाईँले एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ जान पाउनु भएन है, जान पाउनु भएन, यसरी सम्झने। अर्को छ ल अर्को छ शिक्षकलाई सरुवा भन्ने कुरा थाहा पाइसक्नुभयो होइन। र विद्यालय व्यवस्थापन समितिसँग सेमिनार गर्ने है, छलफल गर्न पर्यो, समन्वय गर्न पर्यो है। निमावि परीक्षा सञ्चालन, जस्तो कि यो शिक्षा विकास समन्वय एकाइ छ नि जिल्ला स्तरमा, त्यसले चाहिँ नगरपालिका अथवा गाउँपालिकालाई चाहिँ समन्वय गर्छ अनि नगरपालिका गाउँपालिकाले समन्वय गरेर सञ्चालन गर्छ यसको आदेशमा है, यसको आदेशमा चाहिँ गर्छ है त। अरू छ अब दरबन्दी मिलान गर्न पर्यो, यहीले गर्छ। के गर्छ दरबन्दी? दरबन्दी भनेको विद्यालयमा कुन शिक्षक खाली छ, कति शिक्षकको आवश्यकता छ भनेर दरबन्दी मिलान गर्छ है। दरबन्दी धेरै भएकोलाई थोरैमा लग्ने, दरबन्दी मिलान चाहिँ यसले गर्छ है त। अनि मावि विद्यार्थीको नाम थर र उमेर संशोधन गर्ने काम यसले गर्छ, संशोधन गर्ने इकाइ प्रमुखले गर्छ। त्यहाँ झुक्किनुहुन्छ भनेर मैले लेखिदिएको। अर्को सच्याउने काम चाहिँ यसले गर्छ, निर्देशकले गर्छ। सच्याउने काम चाहिँ कसले गर्छ? निर्देशकले गर्छ है त। यस्तो सजिलो हो क्या, निर्देशकले सच्याउने काम गर्छ होइन, निर्देशकले के गर्छ? सच्याउने काम गर्छ। अनि यता छ नि संशोधन गर्ने काम चाहिँ कसले गर्छ? संशोधन गर्ने काम चाहिँ कसले गर्छ? शिक्षा विकासले गर्छ है। शिक्षा विकास इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको है। अर्को छ आयोग पास गरी आउने शिक्षकलाई विद्यालयमा पठाउने। शिक्षक सेवा लाइसेन्स निकाल्नुभयो, त्यसपछि तपाईँ शिक्षक सेवा आयोगकोमा पनि नाम निकाल्नुभयो भनेपछि तपाईँलाई के गर्छ भन्दा यसैले पठाउँछ, तपाईँलाई विद्यालयमा पठाउनु पऱ्यो भने यसैले पठाउँछ। दरबन्दी मिलान त मैले कुरा गरिसकेँ। दरबन्दी मिलान भनेको कुन विद्यालयमा कति धेरै छन्, कति शिक्षक आवश्यकता छन् भनेर मिलान गर्छ है। ल अब विद्यालयमा चाहिँ यो विद्यालय सम्बन्धी अब धेरै कुरा गर्छ कि अब यो विद्यालयहरूमा पाठ्यपुस्तकहरू भन प्रयोग गरेका छन् कि छैनन् हैन, नेपाल सरकारले निकालेको पाठ्यक्रमहरू त्यही अनुसार पढाएछन् कि पढाएनन् भनेर समन्वय गर्छ हैन। जिल्लाको वार्षिक शैक्षणिक, जिल्ला शब्द आउँदा बित्तिकै यसकै भयो है। सामुदायिक विद्यालयका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गराउने है। अनि चाहिँ अब जस्तो यसमा चाहिँ अरू के गर्छन् भन्दा बिरामी बिदाहरू हुन्छ नि त्यसलाई चाहिँ प्रमाणितकरण गर्ने यही हो है। धेरै कुरा हुन्छन् योबाट, मैले थोरै थोरै टिपेको छु, इम्पोर्टेन्ट कुराहरू टिपेको छु है। ल, अर्को के गर्दो रहेछ भन्दा स्थायी भनेको जागिर खाइसक्यो, जागिर खाइसकेपछि तपाईँले के हुन्छ, स्थायी शिक्षकको राजीनामा स्वीकृति गर्ने। स्थायी शिक्षक राजीनामा स्वीकृति गर्ने भनेको मतलब तपाईँ थायी जागिर खाइसक्नुभयो, थायी जागिर खाइसकेपछि के गर्नुभयो भन्दा तपाईँले राजीनामा दिनुभयो हैन, तपाईँ राजीनामा दिइसक्नुभयो भने यसले चाहिँ स्वीकृति गर्छ, ल ठिक छ त अब जागिर छोड्छस् भने छोड भनेर चाहिँ स्वीकृति गर्छ। अर्को छ शिक्षक अभिभावक र शिक्षक अभिभावक र शिक्षक अभिभावक सङ्घसँग चाहिँ समन्वय गर्छ, गठन गर्छ है। यो गठन गराइदिने काम चाहिँ यसले शिक्षक अभिभावक सङ्घ गठन गराइदिने चाहिँ शिक्षा विकास तथा समन्वय एकाइले चाहिँ गर्छ र जान्नु होला है त। ल, अब निरीक्षकको काम कर्तव्य र अधिकार भन्ने कुरा चाहिँ विनी भन्छौँ नि हामीले त्यो उहाँको है। प्रत्येक एक महिनामा विद्यालयको निरीक्षण र सुपरिवेक्षण गर्ने गराउने है। जस्तो कि प्रत्येक एक महिनामा विद्यालयको निरीक्षण गर्ने हैन, सुपरिवेक्षण गराउने है, चेक जाँच गर्ने कि सबै शिक्षकहरू पढाउन गएछन् कि गएनन् हैन, सबैले राम्रोसँग पढाएन कि पढाएनन् भन्ने कुरा यसमा चाहिँ सिक्न सकिन्छ है। निरीक्षकको कामले चाहिँ त्यो गर्दो रहेछ भन्ने कुरा सिक्न पर्यो हामीले है त। शिक्षकको हाजिरी जाँच्ने, शिक्षकको हाजिरी जाँच्ने है, शिक्षकको हाजिरी जाँच्न पर्यो भने कसले गर्छ भन्दा निरीक्षकको है, निरीक्षकले। शिक्षकको हाजिरी जाँच्ने कसले गर्छ भन्दा निरीक्षकले। धेरै कामहरू छन् यसको, धेरै कामहरू पढ्नु पर्दैन, इक्जाममा नि गाह्रोसँग सोध्यो भने गाह्रो हुन्छ, अलिअलि इम्पोर्टेन्ट क्वेसनहरू मात्रै सोध्नुपर्छ। हाजिरी जाँच गर्ने, शिक्षकको हाजिरी जाँच्ने भयो, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने, अरू धेरै छन् है। अनि मूल्याङ्कन गर्ने भयो, त्यसको अभिलेख राख्ने भयो, शिक्षक कार्यक्षमताको मूल्याङ्कन गरी अभिलेख राख्छ, शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख गर्छ है, बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणितकरण गर्छ है। धेरै कामहरू गर्छ, जस्तै शिक्षकहरूको हाजिरी अभिलेख हैन दुरुस्त भएछ कि भएन भनेर छड्के चेक जाँच गर्ने है, त्यस्तो गर्छ। विद्यालयको शैक्षिक तथा आर्थिक अभिलेखलाई चाहिँ दुरुस्त भएछ कि भएन भनेर निरीक्षण गर्छ है। अनि शिक्षकलाई चाहिँ तालिमको लागि सिफारिस गर्ने है, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, शिक्षकलाई तालिमको लागि, शिक्षकलाई यो इम्पोर्टेन्ट क्वेसन हो त्यही भएर लेख्दैछु, शिक्षकको लागि तालिमको लागि सिफारिस गर्ने। छनौट विद्यालय व्यवस्थापन समितिले गर्छ, शिक्षक तालिम छनौट है। यो क्वेसनहरू मैले नमुना प्रश्नहरू पनि राखिदिएको छु, लास्टमा हेर्नु होला, मजासँग पढिन्छ, टेन्सन नगर्नु होला, पढेको कुरा सम्झिनु त्यति हो बास, अरू केही टेन्सन छैन। शिक्षकहरू कार्यक्षमताको मूल्याङ्कन गर्ने, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने है, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने। ल, अर्को छ राष्ट्रिय पाठ्यक्रम विकास तथा समन्वय परिषद। परि भन्दा बित्तिकै धेरै हुन्छन् है अरूभन्दा भन्ने कुरा थियो है, हामीले एउटा पढेका थियौँ है, परीको 23वटा हुन्छन् है, 23वटा हुन्छन् भनेर पढेका थियौँ कि नै। अब छ राष्ट्रिय पाठ्यक्रम। पाठ्यक्रम भनेको पाठ्यक्रम कार्यान्वयन गर्छ नि, पाठ्यक्रम बनाउने, पाठ्यक्रमलाई हैन एउटा ढाँचा तयार गर्ने, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है।
अनुजी, चेतनजी कता हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। राजनले मजा आएको छ कि नै? यो खास आइडिया लगाउने जस्तो क्वेसनहरू छैनन् नि त, त्यही भएर म लगाइदिएँ होइन है। मनिषाजीहरू, समीक्षा, अन्जु, समी, बसन्ती, सबै साथीहरूले कमेन्ट गर्नु है। खगेन्द्र, विवेक, मनिता। अनि यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद छ नि है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है, अध्यक्ष शिक्षा मन्त्री। परिषद भन्दा बित्तिकै ठुलो मान्छे हुन्छ भन्ने कुरा सम्झिनु। अध्यक्ष परिषद, सदस्य कतिजना? 17 जना हुन्छ। सदस्य सचिव को हुन्छ? पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक, पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक हुन्छ है। सदस्य सचिव को रहन्छ भन्दा पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक, पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक हुन्छ, पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक हुन्छ है। पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक, यो सम्झिने बरु। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष शिक्षा मन्त्री, सदस्य कतिजना हुन्छन्? 17 जना। सदस्य सचिव भन्यो भने चाहिँ पाठ्यक्रम मूल्याङ्कन परिषदको महानिर्देशक है, महानिर्देशक, महानिर्देशक हुन्छ है, महानिर्देशक हुन्छ। सदस्य सचिव यो सम्झिनै पर्छ। सदस्य कतिजना हुन्छन्? 17 जना है। अध्यक्ष शिक्षा मन्त्री, शिक्षा मन्त्री छन् नि अहिले, उहाँ चाहिँ अध्यक्ष राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। परीक्षामा कसरी सोध्छ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहन्छ, को रहने व्यवस्था छ भनेर सोध्छ। के लेख्ने? शिक्षा मन्त्री। अध्यक्ष को रहन्छ? शिक्षा मन्त्री है, शिक्षा मन्त्री, शिक्षा मन्त्री, शिक्षा मन्त्री। अध्यक्ष को रहन्छ? शिक्षा मन्त्री है, शिक्षा मन्त्री रहन्छ। अध्यक्ष को रहन्छ भन्दा शिक्षा मन्त्री रहन्छ। अध्यक्ष को रहन्छ? शिक्षा मन्त्री रहन्छ है। अध्यक्ष को रहन्छ? शिक्षा मन्त्री रहन्छ है। सदस्य 17 जना है, 17। राष्ट्रिय पाठ्यक्रम विकास परिषद, विकास परिषद, परिषद है। पाठ्यक्रम भनौँ भने 17, परिषद, परिषद है, परिषद। अर्को हामीले माथि पढेको थियौँ नि, राष्ट्रिय शिक्षा परिषद भनौँ भने 23 जना महिला हुन्छन्, 11 जना चाहिँ मनोनित हुन्छन्, 3 वर्षको हुन्छ, 23 को 3 यता ल्याएका भन्ने कुरा हामीले सम्झेका थियौँ होइन र? हो नि त। राष्ट्रिय शिक्षा परिषद भनौँ भने 23 जना, पाठ्यक्रम शब्द आयो भने 17, जम्मा 17 जना। अनि त्यसमा चाहिँ अध्यक्ष चाहिँ शिक्षा मन्त्री, अध्यक्ष शिक्षा मन्त्री, सदस्य सचिव महानिर्देशक, सदस्य सचिवको हुन्छ महानिर्देशक रहन्छ, सदस्य सचिवको हुन्छ महानिर्देशक रहन्छ है, सदस्य सचिवको रहन्छ महानिर्देशक रहन्छ। यसरी सम्झिने है, आइडिया लगाएर सम्झिनुपर्छ, नत्र सकिन्न के सम्झिन है। अब विद्यालय खोल्न पर्यो भने 3 महिना अगाडि है, विद्यालय थप्न पर्यो भने 2 महिना अगाडि, त्यो सम्झिनु होला है, त्यो सम्झिनु होला। विद्यालय खोल्नको लागि आधारभूत तह एकाइ प्रमुखले, मावि तह निर्देशकले। आधारभूत भन्दा बित्तिकै जिल्ला सम्झिनु होला, मावि सम्झिँदा बित्तिकै प्रदेश सम्झिनु, प्रदेशमा महानिर्देशक हुन्छ है, निर्देशक हुन्छ, अनि जिल्लामा चाहिँ इकाइ प्रमुख हुन्छ, सम्झिनु होला। अब आधारभूत खोल्नको लागि, आधारभूत तह खोल्नको लागि सरकारी छ अथवा सामुदायिक छ भने 0 रुपियाँ, मावि खोल्नको लागि 1 लाख रुपियाँ सरकारी भए पनि। अब संस्थागत भनेको बोर्डिङको कुरा गरौँ। बोर्डिङ प्रावि 50 50, निमावि 1.50, मावि 2, यसमा 50 1 थपिदिने 1.50, निमावि उता 2 है, सम्झिनु। यो गुठीको कुरा खासमा म गर्दैन किनभने अलि इम्पोर्टेन्ट छैन। अनि विद्यालय थप्न चाहेमा 2 महिना अगाडि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन दिने भन्ने कुरा हामीले सिकिसकेका छौँ। निर्देशकको काम कर्तव्य अधिकार भनेको त्यो निर्देशकको काम कर्तव्य शैक्षिक योजना तथा कार्यान्वयन गराउने, खासै इम्पोर्टेन्ट यसरी आउँदैन। विद्यालयको निरीक्षण गर्ने गराउने, माध्यमिक शिक्षा उत्तीर्णको नाम सच्याउने, संशोधन गर्ने अथवा संशोधन गर्ने कसले भन्दा फेरि एकाइ प्रमुखले है, यसले गर्छ कि अहिले। शिक्षा विकास तथा समन्वय एकाइको काम कर्तव्य र अधिकार यसले चाहिँ संशोधन गर्छ, विद्यार्थीको नाम संशोधन पेश गर्ने संशोधन गर्छ है, ठिक छ कि छैन भनेर चेक गर्ने यताउति काम चाहिँ यसले गर्छ। त्यसले सच्याउने काम चाहिँ निरीक्षकले गर्छ। निरीक्षक भनेको यो निर्देशकले के, निर्देशकले है। अनि विद्यालय सिफारिस गर्न, शिक्षकलाई सिफारिस गरौँ भने गर्ने चाहिँ निरीक्षकले हैन, बिनीले हैन सिफारिस गर्ने, छनौट गर्ने विद्यालय व्यवस्थापन समिति है, त्यो चाहिँ छ। अब दरबन्दी मिलानहरू चाहिँ काम कसले गर्छ भन्दा शिक्षा विकास तथा समन्वय भनेको जिल्लामा छ नि, जिल्लामा छ भन्थेँ नि मैले, त्यसले चाहिँ गर्छ, सम्झिनु है। जिल्ला सम्बन्धी काम सबै यसले गर्छ कि, नगरपालिकासँग समन्वय गर्ने काम यसले गर्छ। परहरूसँग चाहिँ व्यवस्थापन समितिसँग छ, व्यवस्थापन समिति पर बेला बेलामा जिल्लामा जान्छन् नि, हो यही गर्नको लागि हो है। माविको परीक्षा सञ्चालन, निमाविको मावि परीक्षा सञ्चालन, माविको चाहिँ नाम संशोधन गर्ने, यति सम्झिनु होला। आयोग पास गरी आउने शिक्षकलाई चाहिँ विद्यालयमा पठाउने है। कति दिनभित्रमा विद्यालय जानुपर्छ भनेर सोध्न सक्छ है, कति दिनभित्रमा विद्यालय जानुपर्छ भन्ने कुरा सोध्न सक्छ। अनि विद्यालय शिक्षकले चाहिँ 15 दिनसम्म बिना सूचना विद्यालयमा उपस्थित भएन भने चाहिँ त्यसलाई चाहिँ निष्कासन गर्ने अधिकार चाहिँ हुन्छ है, निकाल्न पाइन्छ। अनि दरबन्दी मिलान भनेको कुनै विद्यालयमा धेरै दरबन्दी हुन सक्छन्, कुनै विद्यालयमा थोरै दरबन्दी हुन्छन्, यो चाहिँ मिलान गर्ने काम चाहिँ कसले गर्छ, यसले गर्छ। कसले गर्छ? शिक्षा विकास तथा समन्वय एकाइले गर्छ भन्ने कुरा छ। अर्को स्थायी, तपाईँ 60 वर्ष काम जागिर खाएको 60 वर्ष नहुँदा हुँदा तपाईँले अब राजीनामा दिन पऱ्यो भने तपाईँ थाहै हुनुपर्छ है, फेरि स्थायी हुनुपर्छ, फेरि त्यो करारमा बसेको लागि होइन, स्थायी हुन पऱ्यो भने त्यसले चाहिँ के गर्छ, राजीनामा स्वीकृति गर्छ भन्ने कुरा छ। अब निरीक्षकको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। प्रत्येक एक महिनामा विद्यालयको निरीक्षण र सुपरिवेक्षण गर्ने र गराउने, शिक्षकको हाजिरी जाँच्ने, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने भन्ने कुरा छ। यो सबै इम्पोर्टेन्ट छ। अब यो अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर म फोकस गरेँ। अध्यक्ष राष्ट्रिय पाठ्यक्रम विकास तथा समन्वय मूल्याङ्कन परि भन्दा पनि अलिक धेरै हुन्छन् कि, धेरै हुन्छन्, 23, अनि 23 भएको थियो कि भएको थिएन? हो है। ल, अनि यसमा चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुन्छ, सदस्य को हुन्छ, सदस्य कतिजना हुन्छन्, 17 जना हुन्छन् है। अनि सचिव चाहिँ महानिर्देशक कसको, पाठ्यक्रमको है, फेरि पाठ्यक्रम मूल्याङ्कन परिषदको है, यही ठ्याक्कै पाठ्यक्रम मूल्याङ्कन परिषदको है, त्यसको सदस्य सचिव चाहिँ त्यो हुनेछ भन्ने कुरा छ है, त्यो भन्ने कुरा छ। ल ल, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य र अधिकार है, त्यसले के काम गर्छ भन्दा पाठ्यक्रम मैले नोट बनाएको छु थोरै हो, पाठ्यक्रम सम्बन्धी सम्पूर्ण काम गर्छ, पाठ्यक्रम सम्बन्धी सम्पूर्ण काम गर्छ है, पाठ्यक्रम सम्बन्धी सम्पूर्ण काम गर्छ, पाठ्यक्रम सम्बन्धी पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन, राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन विकास तथा मूल्याङ्कनले चाहिँ के गर्छ, पाठ्यक्रम सम्बन्धी सम्पूर्ण काम गर्छ है, यो सम्झिनु होला। जस्तै अरू के के काम गर्छन् भन्दा पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यकता काम गर्ने हैन, पाठ्यक्रमको गुणस्तरहरू काम गर्ने हैन, पाठ्यक्रम र पाठ्य सामग्रीहरू स्वीकृति गर्ने है त। पुरै पाठ्यक्रम शब्द आउँदा बित्तिकै यसले काम गर्छ भन्ने सम्झिनु होला के। पाठ्यक्रम र पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने है, पाठ्यक्रम शब्द आउँदा बित्तिकै यसकै काम हो भन्ने कुरा सम्झिनु होला है त। धेरै कामहरू यसकै हुन्छन् कि है। ल, अब यहाँ एउटा क्वेसन छ, अलिकति इम्पोर्टेन्ट क्वेसन छ। अब तपाईँको यो क्वेसन थप पाठ्य सामग्री अध्ययन गर्न भनेको छ। अब तपाईँ एउटा विद्यालयमा प्र हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ अथवा प्र हुनुहुन्छ, त्यो विद्यालयमा चाहिँ अब अर्को विषय पनि पढाउँछौँ है भन्न पर्यो, त्यो आफूले भनेर मात्रै पढाउन पाइन्छ र पाइन्न। निवेदन कसलाई दिने? इकाइमा दिने। निवेदन कसलाई दिने भन्दा विद्यालयले निवेदन दिने कसलाई? इकाइमा निवेदन दिने है त। विद्यालयले प्रयोग गर्ने स्वीकृति दिने। अब विद्यालय कसले स्वीकृति दिन्छ भन्दा इकाइ प्रमुखले स्वीकृति दिन्छ अनि विषय पनि त्यहाँ राखिदिन्छ है त, यो विषय पढाउनु पर्यो भनेर स्वीकृति दिन्छ है। इकाइ प्रमुखले चाहिँ पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूचीमा पर्ने देखिएमा भनेको, जस्तै यो विषय पढाउँछु भनेर तिनीहरूले स्वीकृति दिन विद्यालयले चाहिँ यो इकाइलाई निवेदन दिन्छ, त्यो इकाइले चाहिँ त्यहाँ लिस्टमा हेर्छ यो विषय छ कि छैन भनेर पाठ्यक्रम विकास परिषदले चाहिँ राखेका पाठ्य किताबहरू हुन्छ नि त्यो छ कि छैन चेक गर्छ। यदि त्यहाँ छ भने ल ल पढाइ है भनेर दिन्छ, स्वीकृति दिन्छ है। कसले? इकाइ प्रमुखले। अनि विषय भनेको, विषय पनि भनेको के हो भने कुन विषय पढाउने भन्ने कुरा छ नि त, यिनीहरूले सिफारिस गरेको हुन्छ, विद्यालय सिफारिस गरेको बुक होइन, तिनीहरू चाहिँ ल यो बुक चाहिँ पाठ्यक्रम विकास परिषदको लिस्टमा छ भने ल पढाइ भनेर दिन्छ है। ल यति कुरा छ, खासै इम्पोर्टेन्ट रहेन। ल औपचारिक शिक्षा दिन सकिने, विद्यालय नजानेको लागि चाहिँ औपचारिक शिक्षा दिन सकिने भनेको विद्यालयले चाहिँ हैन, विद्यालय गएका छैनन्, अरू गाउँमै हल्लेर खाने छन् नि, तिनीहरूलाई चाहिँ विद्यालयमा चाहिँ के गर्न सकिन्छ भन्दा औपचारिक शिक्षा दिन सकिने व्यवस्था रहेको छ। यो खासै इम्पोर्टेन्टै छैन है, इम्पोर्टेन्टै छैन। ल अब महत्त्वपूर्ण प्रश्न उत्तर राखिदिएको छु मैले, जस्तो कि आधारभूत प्रौढ शिक्षा, साक्षर शिक्षा, आधारभूत प्रौढ साक्षर शिक्षा कति वर्षदेखि कति वर्षको दिन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट, 100% आउने क्वेसन छ जस्तो लाग्छ मलाई। आधारभूत प्रौढ साक्षर शिक्षा 15 देखि 45 वर्षको व्यक्तिलाई दिने, 15 देखि 45 वर्षको व्यक्तिलाई दिने शिक्षा। आधारभूत प्रौढ साक्षर शिक्षा 15 देखि 45 वर्ष, सम्झिनु है, 15 देखि 45, 15 तिया 45, सम्झिनु, 15 तिया 45 है। आधारभूत प्रौढ साक्षर शिक्षा 15 तिया 45, 15 देखि 45 वर्षको लागि व्यक्तिले दिने। आधारभूत दियो भने साक्षरोत्तर शिक्षा दिइन्छ, यो आधारभूत दिएका व्यक्तिलाई मात्रै है। अनि साक्षरोत्तर दिएकोलाई चाहिँ निरन्तर दिइन्छ, यो सम्झिनुहोस्। पहिला आधारभूत, त्यसपछि साक्षर, आशा सम्झिने। यो कसरी सम्झिने भन्दा आशा सम्झिने, सुरुको आ अनि सा, आशा, आशा, आसानी भनी सम्झिने, आसानी भई अनि आसानी भई, आसानी भई भन्ने नि। आशा आधारभूतलाई 15 देखि 45 वर्षको लागि दिने, 15 देखि 45 वर्षको लागि दियो नि, आधारभूत दिइसक्यो भने साक्षरोत्तर शिक्षा दिने, यिनीहरूलाई दिने है। फेरि यिनीहरू छन् नि यिनीहरू होइन। अब आधारभूत भनेको मैले माथि भने नि त, विद्यालय उपस्थित जान नसकेकालाई दिने शिक्षा हो भनेर हामीले माथि पढिसकेछौँ आधारभूत शिक्षा। औपचारिक शिक्षा चाहिँ दिन सकिने विद्यालयले। आधारभूत आधारभूत भनेको त्यो विद्यालय नगएकाहरूलाई पनि दिन सकिन्छ कि। 15 वर्षदेखि 45 वर्षको व्यक्तिलाई दिने शिक्षा। अब यो आधारभूत पाइसकेकोलाई के दिने, कुन शिक्षा दिने भन्दा साक्षर, आशा, आशा सम्झिने, आशा केटी छ नि त्यसलाई सम्झिने। आशा 15 वर्षकी थिए होइन, त्यो 45 वर्षसम्म पढी अनि त्यसलाई के गरी साक्षरोत्तर शिक्षा दिइयो होइन, आधारभूत शिक्षा प्राप्त गरेकोलाई, यसलाई आधारभूत त गरिसकेको थिए, सम्झिनु है। निरन्तर शिक्षा, आधारभूत प्रौढ शिक्षा प्राप्त गरेकोलाई दिने शिक्षा। निरन्तर शिक्षा भनेको आधारभूत प्रौढ शिक्षा प्राप्त गरेकोलाई दिने शिक्षा। निरन्तर शिक्षा भनेको के हो? आधारभूत प्रौढ शिक्षा प्राप्त गरेकालाई दिने शिक्षा भने सम्झिनु। निरन्तर शिक्षा भनेको कस्तो भने आधारभूत प्रौढ साक्षर न, यो आधारभूत र ए यो पनि केलाई भने आधारभूत यही माथिकोलाई पास गरेकोलाई चाहिँ दिने है। त्यो निरन्तर भनौँ भने टाइपिङ मिस्टेक हो। निरन्तर भनौँ भने यो साक्षर यो साक्षरोत्तर शिक्षा प्राप्त गरिसकेपछि दिने हो कि। साक्षरोत्तर निरन्तर, आशा आधारभूत पाइसकी, सा भनेको साक्षरता पाइसकी हैन, यो आधारभूत पाएकोलाई चाहिँ साक्षरता दिइन्छ, साक्षरता पाइसकेकोलाई निरन्तर दिइन्छ भनेको आधारभूत तह पाइसकेकोलाई, यसमा आधार शब्द सम्झिनुला, आधारभूत शिक्षा प्राप्त गरेकोलाई दिने शिक्षा है, आधारभूत शिक्षा प्राप्त गरेकोलाई दिने शिक्षा है। निरन्तर शिक्षा भनेको आधारभूत आशा निबै भन्ने सम्झिनु। अब बै भनेको विद्यालय छोडेर जानेलाई दिने शिक्षा, बै भनेको विद्यालय छोडेर जानेलाई दिने शिक्षा भन्ने सम्झिनु होला। बै भन्यो भने के सम्झिने भन्दा आधारभूत शिक्षा छाडेर जानेलाई दिने है, विद्यालय छोडेर जानेलाई। आधारभूत भन्यो भने चाहिँ यो आधारभूत, निरन्तर भन्यो भने यो साक्षरोत्तर आधारभूत शब्द यहाँ हटाउनु होला है। योलाई आधारभूत भन्यो भने साक्षरता प्राप्त गरेकोलाई दिने शिक्षा, अनि वैकल्पिक भन्यो भने चाहिँ अलि फरक छ, विद्यालय छोडेर जानेलाई दिने शिक्षा। खासै इम्पोर्टेन्ट छैन। ल अब एकदम इम्पोर्टेन्ट क्वेसन यहाँदेखि आयो, आइएमपी एकदम इम्पोर्टेन्ट, यो जान्नै पर्छ है, यो जान्नै पर्छ, जान्नै पर्छ, जसरी जान्नै पर्छ। ल विद्यार्थी सङ्ख्या, एउटा विद्यालयमा कतिवटा विद्यार्थी सङ्ख्या हुनुपर्छ एउटा विद्यालयको एउटा कक्षामा भन्ने कुरा जान्नु पर्यो है। एउटा कक्षामा कति विद्यार्थी हुनुपर्छ भन्ने कुरा जान्न पर्यो। सामान्यतया उपत्यका र तराईमा चाहिँ 50 है, उपत्यका र तराईमा 50, उपत्यका र तराईमा 50, उपत्यका भने काठमाडौँमा नि 50 हुनु पर्यो। एउटा विद्यार्थी सामान्यतया 50 हुनु पर्यो कि एउटा कक्षामा सामान्य 50 हुनै पर्यो। अनि तराईमा समूह फाट्छ, विद्यार्थी आउनु जान सजिलो हुन्छ, त्यही भएर 50 जना राखेको है। पहाडमा 45, हिमालमा 40, हिमालमा 40, हिमालमा 40, 50 45 40 सम्झिनु, 50 45 40, हिमाल पहाड तराई, 45 40 45 50, हिमाल पहाड तराई है। उपत्यका भन्यो भने त्यही। तपाईँलाई प्रश्न कस्तो सोध्छ भने नेपालको शिक्षा प्रणाली अनुसार कक्षा 8 मा सामान्यतया कति विद्यार्थी हुने प्रावधान राखेको छ भन्न सोध्छ कि तराईमा भन्छ अथवा पहाडमा भन्छ अनि हिमालमा भन्छ। सामान्यतया हिमालमा कति विद्यार्थी एउटा कक्षामा कति विद्यार्थीहरू राख्ने प्रावधान रहेको छ भन्न सोध्छ। हिमाल भन्नु भने 40 है, हिमाल कति वर्षको छ 40 सम्झिनु, हिमाल कति वर्षको छ 40 सम्झिनु है। पहाड है, हाड 45 है, उपत्यका सम्झिन्छ। अब न्यूनतम कति हुने, यो सामान्य हो। अब न्यूनतम कति हुनपर्छ भन्दा 22, अधिकतम 44, औसत 33, 33 चाहिँ हुनपर्छ। औसत 33 कसरी सम्झिने भन्दा महिलाको कति प्रतिशत अधिकार हुन्छ 33, महिलाको सम्झिने, महिलाको कति प्रतिशत अधिकार हुन्छ 33%, 33 सम्झिहाल्ने, 33% सम्झिहाल्ने। औसत 33 हैन, 33मा 10 43 44 45 44, 33मा 10 43 प्लस 1 44। अनि न्यूनतम 22, ठ्याक्कै 3 3 22, ठ्याक्कै 1 एमा 1 प्लस गरिदिनु सक्यो है। 22मा 10 32 प्लस 1 33, 33मा 10 43 प्लस 1 44। सम्झिने आइडिया सबै सम्झिने है, सम्झिने आइडिया छ नि। ल ल शिक्षकको पद सङ्ख्या र श्रेणी, शिक्षकको पद सङ्ख्या र श्रेणी, शिक्षकको पद सङ्ख्या र श्रेणी है, शिक्षकको पद सङ्ख्या र श्रेणी, शिक्षकको पद सङ्ख्या र श्रेणी। अब यो तृतीय द्वितीय प्रथम भन्ने छ नि, यसमा द्वितीय हो खास, मैले दोस्रो लेखेको छु, टाइप गर्न द्वितीय, ए द्वितीय, द्वितीय सम्झिनु होला, म द्वितीय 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 है। अब यो शिक्षकको कति हुनपर्छ, शिक्षकको पद सङ्ख्या कति हुनपर्छ, यसमा जम्मा यति हुँदा ए तृतीयमा कति राख्ने, द्वितीयमा कति राख्ने, प्रथम श्रेणीमा कति राख्ने भनेको कुरा हो क्या यो।
जस्तो कि उदाहरणको लागि जम्मा शिक्षक कति 10टा छन्, अब उमा तृतीयमा कति, तृतीय श्रेणी भनेको जस्तो तपाईँले लाइसेन्स निकाल्नु भयो भने अब शिक्षक सेवा लड्दै हुनुहुन्छ नि, त्यो भनेको शिक्षक सेवामा लड्न पऱ्यो भने त्यो 81 तृतीयमा जाने हो कि। द्वितीयमा यो धेरै उपल्लो स्टेप, यो झन् उपल्लो स्टेप हो होइन। तृतीय भनेको तल्लो स्टेप, तल्लोमा जाने छिर्ने हो तपाईँ, प्राविमा छिर्नु पऱ्यो भने एकदम तल्लो तृतीय श्रेणीमा छिर्ने हो है। अब कसरी सम्झिने भन्दा यसमा 5 10 को फरक छ, 5 10 15 20 25 30 35 40सम्म छ है, फरक छ। एमा चाहिँ तृतीयमा चाहिँ 4 को फरक छ, 4 4 4 4 4 4 3 12, सबै 4 को फरक छ होइन। एमा दोस्रो श्रेणीमा चाहिँ 1 2 3 4 5 6 7 यसरी छ है, सम्झिने आइडिया। अब तपाईँलाई प्रश्न सोध्न सक्छ, एउटा विद्यालयमा जम्मा शिक्षकको पद सङ्ख्या 20वटा रहेको छ भने तृतीय श्रेणीमा कति र दोस्रो श्रेणीमा कति हुन्छ भनेर सोध्छ। तृतीयमा 16 अनि 5 10 15 20 चारवटा फरक भयो, 4 चौको 16, चारवटा फरक हुँदा बित्तिकै 4 चौको 16, अनि यसमा 1 2 3 4 यसरी सम्झिने है, 4 1 2 3 4 यसरी सम्झिने। कति छ तृतीय 16, दोस्रो 4, यसरी सम्झिने। अर्को प्रश्न आउन सक्छ, जम्मा शिक्षक 30जना भएको एउटा विद्यालयमा तृतीय श्रेणीमा कति शिक्षक हुन्छन् भनेर सोध्छ। कति हुन्छन् भन्दा ठ्याक्कै 30 भन्दा बित्तिकै यता गर्ने 5 10 15 20 25 30 1 1 2 3 4 5 6 6 6 चौको 24, 24जना हुँदो रहेछन्, 6 चौको 24। यसमा 6 हुँदा बित्तिकै ती श्रेणीमा चाहिँ 6 हुन्छ। तर यहाँ एउटा कुरा लास्टमा चाहिँ अलिकति फरक छ भनेर मैले त्यसलाई बनाइदिएको छु। लास्टमा चाहिँ एमा 40, एमा 9, एमा नि 9, एमा नि 9 छ। एमा लास्टमा 50देखि माथि 9वटा है, द्वितीय श्रेणीमा 9वटा, तृतीयमा चाहिँ एमा आएर मात्रै एउटा शिक्षक हुन पर्यो है। तृतीयमा 50जना शिक्षक भयो भने एउटा प्रथम श्रेणीको चाहिँ शिक्षक हुन पर्यो भन्ने कुरा राखेको छ है। ल ल अब छ महिला शिक्षक, महिला शिक्षक है, महिला शिक्षक कति हुनपर्छ भन्ने कुरा यहाँ राखेको छ। महिला शिक्षक कति हुन पर्यो, कतिजनामा कतिजना महिला शिक्षक हुन पर्यो। एउटा विद्यालयमा जस्तो कि 3जना दरबन्दी छ, दरबन्दी 3जना दरबन्दी, दरबन्दी भन्ने थाहा छ, शिक्षक दरबन्दी मिलान गर्ने भनेको त्यो शिक्षा विकास तथा समन्वयका जिल्ला स्तरमा छ भनेर भनेको थिएँ नि मैले। त्यस्तै दरबन्दी चाहिँ 3जनाको दरबन्दी छ भने एकजना के हुन पर्यो, महिला हुन पर्यो कि। एउटा विद्यालयमा 3वटा दरबन्दी आयो, 3वटा दरबन्दी भने 3टा शिक्षकको कोटा आयो, 3टा शिक्षक राख्न पर्यो भनेर कोटा आयो भने एकजना चाहिँ महिला राख्नै पर्यो कि, एकजना महिला राख्नै पर्यो भन्ने कुरा छ कि। अनि 7जना दरबन्दी आयो भने 3 दुना 6, यसरी सम्झिने है, 3 दुना 6 प्लस 1 7, 7जना भयो भने 2जना, एक बढाउने त हो, 3 दुना 6 प्लस 1 बढाइयो, यता नि प्लस 1 एकजना बढाइयो, 2जना। 7भन्दा बढी भयो भने 3जना, 7जनाभन्दा बढी शिक्षकको दरबन्दी गयो, तपाईँको विद्यालय खोल्नुभयो, 7जनाभन्दा बढी शिक्षकको दरबन्दी गयो भने 3जना महिला चाहिँ राख्नै पर्यो। तपाईँ पुरुष पुरुषले शिक्षा विद्यालय चलाउँछु भन्न पाइएन के, यसले भन्न खोजेको थियो। 3जना भयो भने एकजना महिला चाहियो है, एकजना महिलाले 2जना पुरुष हल्लाएर 3जना भएको हुन्। 7जना भयो भने 2जना महिला राख्नै पर्यो, 7भन्दा बढी भए पनि 3जना चाहिँ राख्न पर्यो भन्ने कुरा यसमा राखिएको छ है, यसमा राखिएको छ, यसमा राखिएको छ। ल अब एकदम इम्पोर्टेन्ट शिक्षक हो है। शिक्षक छनौट परीक्षण काल भनेको कस्तो हुन्छ भने तपाईँ लाइसेन्स निकाल्नुभयो, लाइसेन्स निकालेर शिक्षक सेवामा नाम निकाल्नुभयो भने तपाईँको लागि 1 वर्ष परीक्षण काल, यो पुरुषको लागि, महिलाको लागि 6 महिना। 6 महिनासम्म तपाईँले केही गर्नुभयो यताउति केही भयो भने तपाईँलाई जागिरबाट निष्कासन गरिन्छ कि परीक्षणकाल है। बाइकको लाइसेन्स निकालेपछि 5 वर्षको डेट हुन्छ होइन, बाइकको 1 वर्ष परीक्षणकाल हुन्छ है। यसले कतै कतै एक्सिडेन्ट हान्यो भने केही गर्यो भने चाहिँ त्यो लाइसेन्स खारेज गरिदिन्छ। भनेको मतलब शिक्षकहरूको पनि के हुन्छ भने 6 महिना महिलाको परीक्षणकाल हुन्छ भनेपछि पुरुषको 1 वर्ष हुन्छ है, पुरुषको 1 वर्ष। यो 6 महिनासम्म के के यताउति गर्दा बित्तिकै जागिर चैट, तर 6 महिनापछि उता गइसकेपछि अलिक केही नहोला भन्ने सम्झिने आइडिया त्यसरी छ। पुरुषको 1 वर्ष। महिलालाई धेरै सुविधा दिएको छ है। अनि अधिकतम न्यूनतम कसरी सम्झिने रे? तराई र काठमाडौँ भनेको उपत्यकामा 50। अनि त्यसपछि अर्को के छ अरे? हिमालमा, हिमाल कति? 40 वर्षको, पहाड 45। यसै सम्झिनु है विद्यार्थीहरू के। ल, करार शिक्षक भनेको थाहै नहुँदै अस्थायी शिक्षकहरूलाई करार शिक्षकमा नियुक्ति गरिन्छ। तपाईँले लाइसेन्स निकाल्नुभयो भने तपाईँले करारमा राख्न मिल्छ है। करारमा नेपाल सरकारले 1 वर्षको लागि राख्छ। विद्यालयमा स्थायी शिक्षक भएनन्, अहिले चाहिँ स्थायी शिक्षक छैन भनेपछि तपाईँलाई विद्यालयमा चाहिँ करार शिक्षकको लागि नियुक्त गर्छ। करार शिक्षकमा नियुक्त गर्नको लागि 1 वर्षको लागि नियुक्ति गर्छ है। एक वर्षको लागि नियुक्ति गर्छ। शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखबाट सूचना प्रकाशित गर्नुपर्यो। अब करार शिक्षक राख्नको लागि चाहिँ यो जिल्ला स्तरमा हुन्छ नि शिक्षा विकास तथा समन्वय एकाइ, उसले चाहिँ के गर्छ भन्दा एउटा सूचना निकाल्छ कि है, सूचना निकाल्छ कि अब यो विद्यालयमा चाहिँ शिक्षकको आवश्यकता भनेर राख्छ है। एक शैक्षिक सत्रको लागि शिक्षक नियुक्ति गर्छ अनि पछि थप्छ है, पछि थप्छ। 1 वर्षको लागि चाहिँ राख्ने हो, पछि थप्दै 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 जान्छ। अहिले हाम्रा साथीहरू 5-6 वर्ष 7-8 वर्ष पनि काम गरिसके यो करारमा है। करारमा तपाईँले लाइसेन्स निकाल्न पर्छ, फेरि लाइसेन्स ननिकाल्दा पनि करारमा बस्न पाइन्न है। लाइसेन्स ननिकाल्दा पनि करारमा बस्न पाइन्न। करारमा बस्नु भनेको चाहिँ तपाईँलाई करारबाट छोड्नुभयो भने नि तपाईँलाई बिरामी बिदाहरू दिन्छ, त्यो बिरामी बिदाहरूको त्यो सञ्चित गरेको हुन्छ नि, त्यो बिदाको पैसा दिन्छ भन्ने कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ है। ल, अब सरुवा सम्बन्धी, सरुवा सम्बन्धी है। अब सरुवा गर्न चाहेमा शिक्षा विकास तथा समन्वय एकाइमा निवेदन त जिल्लामा के, जिल्लामा धेरै काम हुन्छ, त्यो जिल्लामा चाहिँ के गर्ने, निवेदन दिने हामीले है। त्यो जिल्लामा चाहिँ निवेदन दिनु पर्यो कि ताकि मलाई सरुवा गर्न पर्यो सर भनेर निवेदन दिनु पर्यो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ है त। नियुक्ति भएको 1 वर्ष नपुगेको र 1 वर्ष अवकाश हुन बाँकी शिक्षकलाई चाहिँ सरुवा गर्न नमिल्ने भनेको तपाईँ जागिर खाइसक्नुभयो, भर्खर जागिर खाइसक्नुभयो, ल लाइसेन्स निकाल्नुभयो अनि शिक्षक सेवामा जागिर खानुभयो भने तपाईँलाई के हुन्छ भन्दा सरुवा गर्न मिल्दैन के, तपाईँलाई सरुवा गर्न मिल्दैन भन्ने कुरा जान्नु होला। सरुवा गर्न नमिल्ने 1 वर्ष नहुँदै, 1 वर्ष भएपछि त मिल्यो है। अनि के हुन्छ भन्दा, अनि के हुन्छ, तपाईँ सरुवा भएर जागिर खाएर 20 वर्ष भयो, अब तपाईँ अवकाश हुन निस्किन बाँकी छ 1 वर्ष भनेपछि तपाईँलाई सरुवा गर्न मिल्दैन भन्ने कुरा छ है, भन्ने कुरा छ। ल, इम्पोर्टेन्ट क्वेसन आयो, इम्पोर्टेन्ट क्वेसन हो, यस्तो ददर दिएको लागि इम्पोर्टेन्ट क्वेसन भनिन्छ है। सरुवा भएको 21 दिनभित्र प्रले शिक्षकलाई रमना पत्र दिनुपर्ने। रमना पत्र भनेको जस्तै तपाईँ एक विद्यालयबाट अर्को विद्यालयमा जान पर्यो भने त्यो प्रले चाहिँ ल जा भनेर दिन्छ नि, त्यसलाई चाहिँ रमना पत्र भन्छ। रमना पत्र दिनुपर्ने। सरुवा भएको 21 दिनभित्र प्रले शिक्षकलाई रमना पत्र दिनुपर्ने भन्ने चाहिँ सम्झिनु होला। कति दिनभित्र? 21 दिन, 21 दिनभित्र है। 21 दिनभित्र चाहिँ रमना पत्र दिनुपर्ने व्यवस्था छ है। 21 दिनभित्र रमना पत्र दिनुपर्ने व्यवस्था छ है, 21 दिनभित्र सम्झिनु। ल, अब सञ्चय कोष, सञ्चय कोषको व्यवस्था कस्तो हुन्छ भन्दा स्थायी शिक्षकको मासिक तलबबाट 10%, यो स्थायी शिक्षक भनेको थाहै भएको हुन्छ नि, थायी शिक्षक हुन्छ नि, तपाईँ लाइसेन्स निकाल्नुभयो, अर्कोचोटि तपाईँले आयोगमा नाम निकाल्नुहुन्छ अनि थाहै हुनुहुन्छ कि तपाईँ। स्थायी शिक्षकको मासिक तलबबाट 10% कट्टा गरी सोही बमोजिम 100% रकम नेपाल सरकारले थप गरेर दिने है। जस्तो कि एक महिनाको 50,000 छ तपाईँको, अब निमाविको लाइसेन्स निकाल्नुभयो भने तपाईँको 35,000 स्यालेरी हुन्छ, जागिर नपाए मलाई भन्नु 35 हुन्छ। 35,000मा के हुन्छ भन्दा यसको 10%, 35,000को 10% भनेको म सजिलो आइडियाले सिकाउँछु। अब 350 इन्टु 90, 35 इन्टु 90, 9 हाने हुन्छ, 35 इन्टु 9, 9 5 45को 5 हात लगाऊ 4 9 3 27, 9 का 9 9 9 3 27, 28 29 30 31, 31 भनेको मतलब मासिक 35,000 छ है, 35,000 छ, 35,000को 10% 3500 आयो, 3500 आयो है। 3500 चाहिँ कट्टा गरी प्रत्येक महिना चाहिँ सञ्चय कोषमा बस्छ के हो, सञ्चय कोषमा चाहिँ बस्छ शिक्षकको। अनि पछि एकमुष्ट दिन्छ त्यो पेन्सन निक्लिने बेलामा चाहिँ मस्त पैसा पाइन्छ भन्छ नि, यी बचेको यिनै बचेको पैसा पाउने हुन् तिनीहरूले है। शिक्षकले पाउने बिदा एकदम इम्पोर्टेन्ट, यो एकदम सबै जान्नुपर्ने हुन्छ है। शिक्षकले पाउने बिदा, शिक्षकले पाउने बिदा, शिक्षकले पाउने बिदा है। कति प्रकारको बिदा पाउँछ भन्दा 9 प्रकारको बिदा पाउँछ। शिक्षकले पाउने बिदा भनेको कति? 9 प्रकारको बिदा पाउँछ। इक्जाममा आउने क्वेसन यही हो है। शिक्षकले पाउनु पर्ने बिदा 9 प्रकारको बिदा पाउँछ है। है बिरामी बिदा महिनामा एक दिन भनेको 12 महिनामा कति दिन? 12 दिन बिरामी, तपाईँ 12 दिनसम्म बिरामी। यो सञ्चय गर्न मिल्छ, सञ्चय गर्न मिल्छ भनेको, सञ्चय गर्न मिल्छ भनेको कस्तो भने तपाईँले बचाएर राख्ने कि बिरामी नभइकन स्कुल जाने अनि सञ्चय गर्नुभयो। बिरामी बिदा चाहिँ के गर्नुभयो भने सञ्चय गर्नुभयो। सञ्चय गर्नुभयो भनेको बचाएर राख्नुभयो भने तपाईँ निस्किने बेलामा करारमा भए पनि स्थायी भए पनि तपाईँले करार निस्किने बेलामा चाहिँ पैसा पाउनुहुन्छ है। सञ्चय गर्न मिल्ने भनेको त्यो हो है। पर्व र भइपरि आउने बिदा, पर्व बिदा र भइपरि आउने बिदा चाहिँ आधा दिनमा नै ल्याउन मिल्ने भनेको 1 बजेसम्म पढाउनु भयो होइन, म भइपरि आयो, घरमा कोही बित्नु भयो, कोही पहिरो गयो, केही भयो, म जान्छु भनेर जान पाइयो। पर्व बिदा भनेको आधा जानुभयो, तिजमा रमाइलो लाग्यो, केटाहरूले बोलायो, अब तपाईँ जान मन लाग्यो भनेपछि पर्व बिदामा पनि चाडपर्वमा के बिदामा पनि 6 दिनसम्म जान पाइयो है। वर्षभरिमा 6 दिन 6 दिन है। महिनामा 2 दिन बिदा हुन्छ भनेको यही हो। 12 दिन महिनामा 1 दिन तपाईँको बिरामी बिदा, एक दिन भइपरि आउने बिदा र पर्व बिदा, तिन दुईटामा एक दिन बिदा है। त्यसरी चाहिँ सम्झिनु होला है। ल, बिरामी बिदा 12 दिन है, 12 दिनसम्म। अब सुत्केरी बिदा है, सुत्केरी बिदा भन्यो भने तपाईँले 60 लगाउनु होला। त्यो 98 आयो नि, यो भर्खरै अझै यो प्रसुति अधिकार सम्बन्धी ऐन 75 अनुसार भन्यो भने 98 लगाउनु होला, नत्र 60 लगाउनु है। केही यो भनेन भने सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 भन्यो भने 98 लगाउनु होला, नत्र 60 लगाउनु होला है। सुत्केरी बिदा कति पाउँछन् भन्यो भने 60 लगाउनु, डाइरेक्ट केही गर्नु परेन। तर सुत्केरी बिदा सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार कति पाउने व्यवस्था छ भन्यो भने 98 है। ढुक्क हुनुहोस्। सुत्केरी बिदा, महिलाले सुत्केरी बिदा कति दिन पाउँछ भन्यो भने 60, त्यो अरू केही छैन, सँगै छैन। तर सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार सुत्केरी बिदा कति दिन पाउँछ भन्यो भने 98। यो नेपाल सरकारले चाहिँ अहिले फेरि फेरि लागू गर्दैछ कि अहिले भर्खरै है। अब 98 यो 60लाई हटाएर 98 बनाउँछ। तर अहिलेसम्म चाहिँ सुत्केरी बिदा भन्दा बित्तिकै 60 लगाउनुहोस्। अनि यो प्रजनन र मातृत्व अधिकार सम्बन्धी 75 अनुसार भनौँ भने 98 लगाउनु होला है। यो खासै सोध्दैन। ल, प्रसुति स्याहार बिदा भनेको अब तपाईँको श्रीमती टक्क लाएर के भइन्, बच्चा पाइन्, दुईवटा बच्चा पाउँदासम्म मात्रै पाउँछ है, बढीमा दुई पटक पाउने भनेको दुईवटा बच्चा पाउन, तिन चारटै बटाबट पाउन लाइनमा नि त कसले दिन्छ र है। 15 दिनसम्म पाउनुहुन्छ। क्रिया बिदा नि 15 दिनसम्म, 13 दिन क्रिया हुन्छ, 14-15 दिनसम्म पाउँछ है। शिक्षक कुल धर्म अनुसार क्रिया बस्नु परेमा महिलाको हकमा निजको श्रीमान क्रिया बस्नु परेमा, एमा महिलाको हकमा क्रिया बिदा महिलाले पनि पाउने भएपछि उसको श्रीमान क्रिया बस्नु पऱ्यो भने चाहिँ महिलाले पनि पाउनुपर्ने हुन्छ। दुइटै शिक्षक शिक्षिका शिक्षकै हुन्, के अरे टिचरै हुन् भनेपछि बुढी नि शिक्षक, बुढी पनि शिक्षक, बुढो पनि शिक्षक। अब शिक्षक चाहिँ के गर्नु पर्यो, आफ्नो बुढो चाहिँ के गर्नु पर्यो? शिक्षक बुढो शिक्षक नभए पनि भयो नि त होइन, बुढो चाहिँ क्रिया बस्नु पर्यो भने त्यसले चाहिँ टक्क म लिन्छु भनेपछि लिन पाइयो है। महिला शिक्षकको हकमा निजको श्रीमान क्रियामा बस्नु भएमा भने चाहिँ बस्नु परेमा चाहिँ लिन पाइयो भन्ने कुरा छ।
अब असाधारण बिदा भनेको तलब पाउँदैन, यसमा तलब नपाउने, बढीमा 3 वर्ष। कति वर्ष? 3 वर्ष। तपाईँ थाहै हुन पर्यो, फेरि थाहै भएर 5 वर्ष काम गरेको हुनुपर्छ है। एक पटकमा 1 वर्षमा नबढाई है, एक पटकमा 1 वर्षमा नबढाई भनेको मतलब तपाईँले पटक पटक ल्याउन पाइएन, एकै पटक ल्याउन पर्यो। के गर्ने? 3 वर्ष है, 3 वर्षको लागि तपाईँ जागिर खाएर 5 वर्ष शिक्षक सेवा हुनुभयो, अब म विदेश जान्छु, अस्ट्रेलिया, जापान, कोरिया कहाँ कहाँ जान्छु भन्न पऱ्यो भने पाइयो के, तर असाधारण बिदा है, असाधारण बिदा पाइयो। यसमा चाहिँ तलब पाइँदैन, तलब पाइँदैन, तलब पाइँदैन है, यसमा असाधारणमा तलब पाइँदैन। अध्ययन बिदा, अध्ययन बिदामा बढीमा 3 वर्ष है, बढीमा 3 वर्ष, बढीमा एकै पटक वा पटक पटक, एकै पटक 3 वर्षसम्म ल्याउन नि पाइयो होइन, म एक वर्ष ल्याउँछु अनि फेरि पढाउन आउँछु अनि फेरि एक वर्ष ल्याउँछु भन्न नि पाइयो। यो पनि 5 वर्ष पुरा हुन पर्यो, पढाएको 5 वर्ष, थाहै भएको 5 वर्ष हुन पर्यो। थाहै भएर 5 वर्ष तपाईँ जस्तै अहिले +2 पास गर्नुभयो होला धेरै साथीहरूले, अब म थाहै हुन्छु भनेर थाहै हुनुभयो, अब त्यसपछि 5 वर्ष जागिर खानुभयो, होइन मैले त ब्याजदर सक्नुपर्छ भन्नुभयो भने के हुन्छ? तपाईँले ब्याजदर सक्नुपर्छ भन्ने सोच आयो भने के गर्ने? तपाईँले अध्ययन बिदा 3 वर्ष पाउनुभयो, असाधारण 3 वर्ष, अध्ययन बिदा 3 वर्ष, बेतलबी बिदा, बेतलबी बिदा पनि कति? 5 वर्ष है। यो चाहिँ तपाईँ विदेश, तपाईँको पत्नी वा श्रीमती विदेश स्थिति राजदूतावास वा नियोगमा खटिएको हुनुपर्ने भनेको छ। हजुर, एकै पटक वा पटक पटक। यो चाहिँ असाधारण भनेको एक पटकमा है, एकैचोटि ल्याउन पर्छ, तर अरू चाहिँ पटक पटक लिनु पनि पाइयो, असाधारण र बेतलबी है, त्यसरी सम्झिनु होला। ल, अर्को छ भइपरि आउने बिदा र पर्व बिदा सञ्चित नहुने भनेको छ। सञ्चित नहुने भनेको म यसलाई जोगाएर राख्छु भने नि त पाइन्न कि, यसलाई जोगाएर राख्छु भने पनि यसलाई यो विद्यालयमा त्यत्तिकै एक दिन जान्छ, तपाईँको जोगाएर राख्न पाइन्न, यसलाई चाहिँ जोगाएर राख्न पाइयो है। तपाईँ शिक्षक हुनुहुन्छ भने एक महिनामा एक दिन चाहिँ नगए पनि केही फरक पर्दैन है, 2 दिन नजानु होला, फेरि 2 दिनै जानु भएन भने चाहिँ यो बिरामी बिदा पनि कटिन्छ भन्न खोजेको। ल, शिक्षकले बिरामी बिदा सञ्चित गर्न सक्नेछ। शिक्षकले प्रत्येक वर्ष त्यस्तो बिदा निरीक्षकबाट प्रमाणित गराइराख्नुपर्ने हुन्छ भन्ने छ है। ल, सजाय सम्बन्धी नसिहत किसिमको सजाय शिक्षकले प्रलाई दिने, ए शिक्षकको हकमा प्रले शिक्षकलाई दिन पर्यो भने कुन सजाय दिन्छ भन्दा नसिहत किसिमको चाहिँ सजाय दिन्छ भन्ने कुरा जान्नु होला है। ल, निलम्बन गर्नु पर्यो भने 3 महिनाभन्दा बढी गर्नु हुँदैन। निलम्बन गर्नु पर्यो भने 3 महिनाभन्दा बढी गर्नु पर्दैन। अब कुनै पनि शिक्षकलाई निलम्बन गर्नु पर्यो भने 3 महिनाभन्दा बढी नगर्ने र त्यो निलम्बन गरेको महिनाभरिमा आधा तलब दिने है, आधा तलब दिने भन्ने कुरा जान्नु होला। आधा तलब मात्रै पाउने भन्ने कुरा जान्नु होला। विद्यालयको वर्गीकरण 4 प्रकारमा वर्गीकरण छ, क श्रेणी, ख श्रेणी, श्रेणी यस्तो लेख्ने हो खास, मैले त्यहाँ टाइप गर्न नमिस्टेक भएर यस्तो लेखेको छु है। श्रेणीको विद्यालय क ख ग घ श्रेणीको विद्यालय, कमा कमा लगाउनुपर्छ, कमा गमा कमा है, सम्झिनु होला। क 4 प्रकारको श्रेणीको विद्यालय छ है। अब एकदम इम्पोर्टेन्ट क्वेसन, यहाँदेखि बल्ल इक्जाममा आउने क्वेसनहरू राखिदिएको छु मैले, इम्पोर्टेन्ट क्वेसनहरू इम्पोर्टेन्ट, यहाँदेखि तल एउटा क्वेसन सोध्न सक्छ है। ल, अब क्वेसन कसो सोध्छ भन्दा शिक्षकको बिदा कसले स्वीकृति गर्छ भन्दा प्रले। शिक्षकको बिदा चाहिँ कसले स्वीकृति गर्छ भन्दा प्रले। शिक्षकलाई तालिममा छनौट विद्यालय व्यवस्थापन समिति है, तालिममा छनौट, विद्यालयमा शिक्षकहरू धेरै हुन्छन् तर विद्यालय व्यवस्थापन समितिले ल यो शिक्षकलाई पठामै भन्यो भने छनौट गर्छ। सिफारिस गर्ने, सिफारिस गर्ने भनेको बिनीले, सिफारिस गर्ने भनेको बिनीले है, सिफारिस गर्ने भनेको बिनीले, सम्झिनु होला। विद्यालय व्यवस्था समितिले छनौट गर्ने हो, प्रले छनौट गर्दैन है। प्रले यो विद्यार्थीलाई यसलाई पढाऊ, यो शिक्षकलाई तालिम चाहियो भन्ने होइन, विद्यालय व्यवस्थापन समितिको मिटिङ बसेर ल यो शिक्षकलाई पठाउनुपर्छ तालिममा भनेर छनौट गर्छ। अनि बिनीले के चाहिँ ल अब हुन्छ यही ठिक छ भनेर सिफारिस दिन्छ, सिग्नेचर हानिदिन्छ है। ल अर्को छ बिनी भयो। अर्को छ के छ भन्दा प्रश्न, विद्यालयमा लेखा परीक्षकको नियुक्ति एकाइ प्रमुखद्वारा गरिने। विद्यालयमा लेखा परीक्षकको नियुक्ति एकाइ प्रमुखद्वारा गरिन्छ भन्ने कुरा सम्झिनु होला है। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति कसले दिन्छ भन्दा जिल्ला शिक्षा समितिले दिन्छ। जिल्ला शिक्षा समितिले चाहिँ विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिन्छ। कसले? जिल्ला शिक्षा समितिले दिन्छ भन्ने कुरा। नियुक्ति पाएको शिक्षकले विद्यालयमा हाजिर 15 दिनमा गर्नुपर्ने। 15 दिनसम्म हाजिर गरेन भने चाहिँ त्यसले दीर्घ निकालिदिन्छ कि जागिरबाट है। नियुक्ति पाएको शिक्षकले विद्यालयमा हाजिर 15 दिनभित्रमा गर्ने भन्ने कुरा सम्झिनु होला। ल सञ्चित बिदा भनौँ भने बिरामी बिदा, सञ्चित गर्न मिल्ने, जोगाएर राख्न मिल्ने, सञ्चय गरेर राख्न मिल्ने बिदा भनेको बिरामी बिदा। बिरामी के अरे बिदामा तलब नपाउने भनेको असाधारण बिदामा तलब पाइँदैन है, असाधारण बिदामा बिदा पाइँदैन। ल सुत्केरी स्याहार बिदा शिक्षा नियमावली, यो इम्पोर्टेन्ट क्वेसन, कुन संशोधनले गरेको थियो भनेर। सुत्केरी स्याहार बिदा पाउनु पर्यो, आफ्नो बुढी सुत्केरी भई होइन, अनि तपाईँहरूले पढाउँदै हुनुहुन्छ, सरहरूले पढाउँदै हुनुहुन्छ भने होइन मेरो बुढीको लागि मैले स्याहार गर्न जानुपर्छ, मैले चाहिँ बिदा ल्याउँछु, 15 दिन पाउँछ नि त होइन, 15 दिन बिदा ल्याउँछु। त्यो अगाडि पनि ल्याउन पाइयो, पछाडि पनि ल्याउन पाइयो, अगाडि पछाडि गरेर ल्याउन पाइयो भनेको त्यो बच्चा नजन्माउँदै अलि अगाडिबाट पनि ल्याउन पाइयो, बच्चा जन्माइसकेपछि पनि ल्याउन पाइयो होइन, जसरी ल्याउन पाइन्छ है। कुन संशोधनले? छैटौँ है, छैटौँ संशोधनले यो गराएको थियो। शिक्षा नियमावलीको कुन संशोधनले गरेको? एकदम इम्पोर्टेन्ट क्वेसन, छैटौँ संशोधनले है। शिक्षकले न्यूनतम उपदान पाउने, शिक्षकले चाहिँ उपदान भनेको कस्तो हुन्छ भने तपाईँले 5 वर्षसम्म काम गर्नुभयो भने चाहिँ त्यसको त्यो तलबहरू बढेर आउँछ नि, त्यो हो उपदान पाउने भनेको 5 वर्षसम्म। यो इम्पोर्टेन्ट क्वेसन छ। ल अब थप प्रश्नहरू तपाईँले लेख्नुपर्ने हुन्छ है, थप प्रश्नहरू तपाईँले लेख्नुपर्ने हुन्छ, थप प्रश्न चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ है। सबै साथीहरूले कमेन्ट गर्नुहोला। सञ्चित बिदा भनेर जोगाएर राख्ने बिदा कुन हो? कमेन्ट गर्नुहोस्। सञ्चित 1 नम्बरको कमेन्ट गर्नुहोस् है। सञ्चित बिदा भनेको जोगाएर राख्ने बिदा कुन हो? जोगाएर बिदा, एकदम जोगाएर राख्ने बिदा कुन हो? तलब पाउने है, त्यो जोगाएर राखेको चाहिँ पैसा पाइन्छ पछि है, त्यो सञ्चित बिदा कुन हो? तपाईँले कमेन्ट गर्नुहोस्। प्रसुति स्याहार बिदा कति दिन पाउँछ? कति दिन पाउँछ ल भन्नु पाउँछ? यस्तै क्वेसन आउँछ के, कति दिन पाउँछ लेख्नु होला है। शिक्षकको बिदा कसले स्वीकृति गर्छ? कसले स्वीकृति गर्छ अरे ल भन्नु, कमेन्ट गर्नुहोस् है। यदि कमेन्टमा तपाईँको एन्सर गलत छ भने म सच्चाइदिनेछु। शिक्षकले उपदान पाउने वर्ष भर्खर पढिसकेका थियौँ। शिक्षकले उपदान पाउने वर्ष, शिक्षकले उपदान पाउने वर्ष भर्खर पढिसकेका छौँ है। विद्यालयमा एक शैक्षिक सत्रमा काम गर्ने दिन 220, काम गर्ने दिन 220। अब तपाईँलाई एउटा प्रश्न सोधिदिन्छु, प्रश्न नम्बर 6, विद्यालयमा पढाइ हुने दिन, पढाइ हुने दिन कति हो भनेर सोध्छ ल, यसको पनि कमेन्ट गर्नु होला है। ल आज मैले यति गरेँ है। साथीहरू कस्तो लाग्यो? म सर एकफेर रिभिजन गरिदिन्छु सर, आजको मात्रै, हिजोको मैले हिजो गरिदिइसकेको छु है, आजको मात्रै गरिदिन्छु म। यति पढेपछि दिनमा एउटा क्वेसन चाहिँ जान्नै पर्यो है होइन र। ल ल जारी मिति शिक्षा नियमावली 2059 जारी मिति भनौँ भने 2 महिना 16 गते। शिक्षा नियमावलीको 8औं संशोधन 71 1 महिना 29। कसरी सम्झिने रे? एक लास्ट 71को 1 उता गयो अनि 2 अगाडिको 2 उता गयो, 7 र 2 जोड्दा 9। शिक्षा नियमावली 2059 नवौँ संशोधन, नवौँ संशोधन भनेको 11 11 11 11 है, 11 11। यसलाई चाहिँ कसरी सम्झिने रे? जारी मिति कसरी सम्झिने रे भन्दा ठ्याक्कै आज 16 गते हो, अगाडि 1 महिना अगाडि यो 59 त प्रश्नमै आउँछ है।
2 महिना 16 गते है। अनि 3 3 परी भनेको कति छन्? 3वटा, 33वटा छन्। 3 3 दुईवटा उस्ता उस्तै परी होइन। तिनले कतिवटा नियम बनाए? 195वटा नियम बनाए है। एमा 10 घटाउनुहोस्, 23मा 10 घटाउनु, सूची कतिवटा छन्? सूची भनेको 23वटा है त। विद्यालय खोल्ने भनेको खोल्न पऱ्यो भने 3 महिना अगाडि, विद्यालय थप्न पऱ्यो भने 2 महिना अगाडि है। विद्यालय खोल्ने अनुमति कसले दिन्छ भन्दा आधारभूतलाई इकाइ प्रमुखले, माविको लागि निर्देशकले दिन्छ। धरौटी सामुदायिक विद्यालय भनौँ भने सामुदायिक विद्यालयमा धरौटी आधारभूतसम्म लागेन, मावि भनौँ भने 1 लाख, अनि संस्थागत भनेको बोर्डिङको लागि 50,000, निमाविको लागि 1,50,000 र माविको लागि 2 लाख है, सम्झिनु होला। शैक्षिक गुठी सञ्चालन गर्न चाहेमा निर्देशनालयमा दर्ता गराउनु पर्ने भनेको प्रदेशमै हुन्छ यो निर्देशनालय पनि। शैक्षिक गुठी दुई प्रकारको, निजी गुठी, सार्वजनिक गुठी है। विद्यालय थप गर्न चाहेमा 2 महिना अगाडि चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष नै निवेदन दिनुपर्ने हुन्छ। यो काम कर्तव्य र अधिकार चाहिँ मैले पढाइनँ, यो पनि पढाइनँ। ल ल यो पनि खासै इम्पोर्टेन्ट छैन। यो विद्यार्थी भर्नामा उपत्यकामा 50, उपत्यका तराईमा 50, पहाडमा 45 अनि हिमालमा 40 हुनपर्छ। न्यूनतम चाहिँ 22, अधिकतम 44 अनि औसत 33। कसरी सम्झिने रे? 22मा 10 32 हो, 32 प्लस 1 33, यहाँ फेरि 33 प्लस 33 इन्टु 2 भनेको 33मा 33 जोड्दा, 33मा 10 जोड्दा 43 प्लस 1 भनेको 44, प्लस 1 मात्रै गर्ने काम है। 10 प्लस 1 10 प्लस 1 यसरी सम्झिने। यो शिक्षकको पद जम्मा पद भनेको 15 जना छ भने 4ले 4 तिया 15, 5 तिया 15, यसरी 4 4ले गुणन गर्ने है। 4 4 थप्दै थप्दै जाने, 5 5 थप्ने, यता 5 थप्ने, यता 4 थप्ने, यता 1 2 3 4 थप्दै थप्दै जाने, सजिलो छ। अर्को छ महिला दरबन्दी, यो अलि इम्पोर्टेन्ट छ। यो दरबन्दी 3 जना भएपछि 1 जना, 3 जना भएपछि 1 जना, 7 जना भयो भने 2 जना, 7 भन्दा माथि भयो भने 3 जना है, 7 जनाभन्दा बढी भयो भने 3 जना, यो सम्झिनु होला। परीक्षणकाल महिलाको लागि 6 वर्ष, पुरुषको लागि 1 वर्ष है। सौरा सम्बन्धी चाहिँ एकाइ प्रमुख निवेदन दिने, अनि त्यो स्थायी भएको 1 वर्ष छ भने 1 वर्ष पुगेको छैन भने सरुवा गर्न नमिल्ने, अवकाश हुन 1 वर्ष छ भने 1 वर्ष मात्र बाँकी छ भने त्यसलाई सरुवा गर्न चाहिँ नमिल्ने। अर्को छ सरुवा भएको 21 दिनभित्रमा चाहिँ रमना पत्र चाहिँ विद्यालयमा चाहिँ प्रले चाहिँ शिक्षकलाई दिने। अर्को छ तपाईँलाई यहाँ अलिक म छिटो छिटो भन्दैछु। प्रले चाहिँ त्यो सरुवा गरेको चाहिँ विद्यालय तपाईँहरूले जागिर खानुभयो भने 15 दिनभित्रमा चाहिँ विद्यालयमा चाहिँ हाजिर गर्नुपर्ने हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ है त। अर्को छ बिरामी बिदाहरू, भइपरि आउने बिदा र पर्व बिदा 6-6 दिन, वर्षमा 12 दिन होइन। बिरामी बिदा सञ्चित बिदा हो, जोगाएर राख्न मिल्छ। सुत्केरी बिदा 15 दिन पाइन्छ है। सुत्केरी स्याहार बिदा 15 दिन पाउँछ बिदा उसले शिक्षकले। अनि सुत्केरी बिदा, सुत्केरी यसमा एउटा कुरा, सुत्केरी बिदा चाहिँ यो उसले शिक्षकले लिन पाउँदैन, यो एकदम इम्पोर्टेन्ट है। सुत्केरी हुन्छन् र शिक्षक सुत्केरी यो बिदा चाहिँ सुत्केरी स्याहार बिदा चाहिँ यो पुरुषले पाउँछ होइन। यो महिलाले पाउँछ र पाउन्न, यो महिलाले पाउन्न, महिलाले नपाउने बिदा होइन। त्यही भएर 8वटा पाउने बिदा 9 प्रकारका छन्, पाउने बिदा 8 प्रकारका छन् भन्छ नि, त्यही भएर हो कि। प्रसुति स्याहार बिदा भनेको पुरुषले पाउँछ, महिलाले पाउँदैन है नि, महिलाले पाउँदैन, पाउँछ र पाउँदैन, यसरी सम्झिने कि। सुत्केरी बिदा यो फेरि पुरुषले पाउँछ र सुत्केरी हुन्छन् र पुरुष हुँदैनन् है, यो सम्झिनु, यो चाहिँ खास इम्पोर्टेन्ट छैन। अनि असाधारण बिदामा पनि तलब पाउँदैन। अध्ययन बिदामा 3 वर्ष, यो असाधारण भनेको एकैचोटि ल्याउन पाइन्छ, अध्ययन बिदालाई पटक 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 ल्याउन पाइन्छ। बेतलबी बिदा भनेको चाहिँ 5 वर्षसम्म, फेरि बेतलबी भनेको धेरै छ है, 5 वर्षसम्म छ। बुढी चाहिँ राजदूतावास हुन पर्यो है, सम्झिनु होला। अर्को छ है इम्पोर्टेन्ट, मैले यसलाई पढिदिन्छु फेरि। शिक्षकको बिदा स्वीकृति प्रले गर्छ। शिक्षकलाई तालिममा छनौट विद्यालय व्यवस्थापन समितिले, शिक्षकलाई तालिममा सिफारिस गर्ने विनीले, विद्यालय लेखा परीक्षणको नियुक्ति एकाइ प्रमुखले। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति जिल्ला शिक्षा समितिले गर्छ। नियुक्ति पाएको शिक्षकले विद्यालयमा हाजिर 15 दिनभित्रमा गर्नुपर्छ। सञ्चित बिदा भनेको बिरामी बिदा, विदामा तलब नपाउने भनेको असाधारण बिदा। सुत्केरी स्याहार बिदा शिक्षा नियमावली 2059 अनुसार कुन संशोधनले गरेको भन्दा छैटौँ। शिक्षकले न्यूनतम उपदान पाउने भनेको 5 वर्ष है। यो चाहिँ तपाईँले कम उ गर्नुहोला। सञ्चित बिदा कुन हो कमेन्ट गर्नुहोस्। प्रसुति बिदा कति पाउँछ त्यो कमेन्ट गर्नु। शिक्षकको बिदा स्वीकृति कसले गर्छ त्यो चाहिँ कमेन्ट गर्नुहोस्। शिक्षकले पाउने उपदान कति वर्ष हुन्छ त्यो गर्नुहोस्। अनि यो त मैले लेखिदिइसकेको छु। विद्यालयमा 100 क्षेत्रमा काम गर्ने दिन कति हो 220। विद्यालय सञ्चालन हुने दिन, पठन पाठन सञ्चालन हुने पठन पाठन कति दिन हुन्छ भन्ने सम्झिनु होला, त्यो सम्झिनु होला है। त्यो चाहिँ कमेन्ट गर्नु होला। ल, thank you so much. कस्तो लाग्यो अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर कमेन्ट गर्नु होला। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। केही दिनपछि है, केही दिनपछि समय लाग्छ, केही दिनपछि हामी चाहिँ जुम मिटिङमा चाहिँ पढ्छौँ। अहिले चाहिँ तपाईँहरूप्रति परेको होइन असरप्रति म क्षमा चाहिँ माग्दछु भन्ने कुरा मबाट राखेँ। बुझिएको छ कि नै क्लास कमेन्ट गर्नु होला। Thank you so much.